नमस्कार। चुरो कुरोको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहाल हुनुहुन्छ। उहाँसँग पछिल्लो अवस्थामा विश्वव्यापी परिवर्तनको ट्रेन्डमा जुन किसिमको सिनारियो देखिएको छ, यसले के सङ्केत गर्छ? जसरी अमेरिकामा, क्यानाडामा, त्यो हुँदै फ्रान्समा, जर्मनीमा, पश्चिमा मुलुकमा भएको ट्रेन्ड यो सर्दै सर्दै विश्वव्यापी हुँदैछ। त्यो ट्रेन्डले के सङ्केत गरिरहेछ कि पूर्वीय सभ्यता, पूर्वीय दर्शनमा एक प्रकारको ट्रेन्ड थियो, एक प्रकारको अवस्था थियो, त्यो अवस्थामा ग्रहण लागेको र पश्चिमा अवस्थाले खर्लपै खाएको अवस्था थियो र ती ठाउँहरूमा पनि बिस्तारै यसको पुनर्जागरण हुन थालेको आभास हुन्छ। यसको सङ्केत के हो? अमेरिकामै यसको सुरुवात भयो कि बाइडेनको ठाउँमा ट्रम्पमा फेरि आउनु त्यो एउटा व्यक्ति फेरिनु मात्रै थिएन, त्यहाँनिर पनि एउटा ट्रेन्ड थियो। यो ट्रेन्डले के सङ्केत गर्छ? अब विश्वमा के हुँदैछ, नेपालमा यसको रिफ्लेक्ट के देखिनेछ? समग्रमा चुरो कुरोको चुरो बहसमा तृणमूल पार्टीका अध्यक्ष एवं विश्लेषक भरत दाहालसँग यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भरत दाहाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
निकै लामो समयदेखि यहाँ चाहिँ सक्रिय हुनुहुन्छ, राजनीति विषयमै केन्द्रित भएर राजनीतिमा पनि क्रियाशील रहनुभयो र अहिले स्वयं आफैले पार्टीको नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। अनुभव भन्ने हो भने धेरै लामो बटुलिसक्नुभयो, धेरै मान्छेका, धेरै पार्टीका, धेरै नेताका, धेरै दलका आन्द्रा भुँडी यहाँलाई थाहा छ। विश्वको पनि यहाँले राम्रोसँग निहाल्नु भएको छ र आफ्नै सञ्चार माध्यम, आफ्नै युट्युब मार्फत पनि सन्देश दिइराख्नु भएको छ। अहिलेको विश्वको ट्रेन्ड के हो? जस्तो एकपटक थियो नि विश्वव्यापी डेमोक्रेसी, प्रजातन्त्र, मानव अधिकारका कुराले छपक्कै छोपेको थियो र नेपालमा पनि थियो। अहिले बिस्तारै त्योमा चाहिँ त्यो एक प्रकारले भन्ने हो भने मक्किएर ढल्ने अवस्था पुगेको र अर्कै सिनारियो देखिन थालेको देखिन्छ। के हो आजको विश्वको ट्रेन्ड? मैले यहाँबाट सुरुवात गरेँ, परिवर्तनको ट्रेन्ड।
यसलाई मैले पहिले चाहिँ तपाईँको दुईटा युगका बिचको टकराउ भनेर म बुझ्छु। जस्तो यो 500 वर्ष यताको जो पश्चिमा युग, जसलाई हामी बोलीचालीमा आधुनिक युग भन्छौँ, यो युगका विरुद्ध एउटा नयाँ युग चाहिँ उदायो, होइन, त्यसले पूर्णता लिन बाँकी छ, उदायो।
अच्छा,
युग जब फरक हुन् भने यसका चाहिँ प्रवृत्तिहरू पनि फरक छन्। म यो अहिले चलिरहेको युगको विशेषता के हुन्छ भने यो राजनीतिक जागरणको युग हो, राजनीतिमा आधारित जागरणको युग हो, राजनीतिक विचारमा आधारित थियो। अब जुन युग उदाउँदैछ यो सांस्कृतिक जागरणको युग हो, मौलिक भिन्नता यो हो यिनको। जस्तो अहिले अमेरिका, युरोप अथवा चाहिँ तपाईँको रुस, चीन, नेपाल, संसारभरि हामी जे सुनिरहेका छौँ, अफ्रिकासम्म, त्यहाँ के छ यो सांस्कृतिक जागरण मैले किन भनेको हुन्छ भने सबैले आफ्नो मौलिकता, आफ्नो परम्परा, आफ्ना संस्कार संस्कृतिका कुरा गरिरहेका छन्, होइन। यद्यपि तिनका स्वार्थ एक आपसमा नमिल्लान्, जस्तो ट्रम्पको स्वार्थ, उनको परम्परावाद, उनको मौलिकतावाद र हाम्रो चाहिँ त्यो मौलिकतावादको चाहिँ तपाईँको प्रवृत्ति त मिल्दैन, होइन, यो आफ्नो ठाउँमा छ। तर उनीहरू आफ्नो ठाउँमा जसले उठाइरहेको छ उनीहरू सांस्कृतिक जागरणकै दिशाबाट अगाडि बढिरहेका छन्। तर त्यस कारणले अबको लडाइँ हिजोको राजनीतिक जो युग थियो, राजनीतिक जागरणको नाममा जो युग थियो, यो युग र सांस्कृतिक जागरणका बिचको युगको टकराउ यो, यसका सार यो हो। अब यो सांस्कृतिक जागरणतिर किन गयो त दुनियाँ भन्छ भने यो राजनीतिक तपाईँको जागरणले अब युरोपमा चाहिँ यो 300-400 वर्ष अगाडिदेखि जो सुरु भयो, बिस्तारै बिस्तारै जब यो नवउदारवाद भूमण्डलीकरणसम्म आइपुग्यो नि, यो एकदमै भ्रष्ट, एकदमै समाज विरोधी, परम्परा विरोधी, मूल्य मान्यता विरोधी, नैतिकता विरोधी, बिल्कुल त्यसलाई त मैले त पैशाचिक भन्छु, किन अरू मान्छेले पाशविक भन्छन्। पशु जगत त यिनीभन्दा धेरै माथि छ, मान्छेभन्दा धेरै माथि छ भन्छु मैले। पशु जगत पैशाचिक वृत्तिमा गयो यो नवउदारवाद भनेको।
त्यो भनेको कस्तो हो?
पिशाच, हामी कल्पना गर्छौँ नि पिशाच भन्ने एउटा काल्पनिकको जो प्रेतको नाम हो, होइन, जस्तो त्यसलाई एउटा जसरी साहित्यमा वर्णन गरिन्छ नि, अत्यन्तै क्रूर, घिनलाग्दो, उयो मान्छेको घाँटीमा चाहिँ दाह्रा के अरे गाडेर चाहिँ तपाईँको रगत पिउने भन्छौँ नि हामीले, होइन, एउटा कथा हो, प्रेत एउटा पिशाच हो, वो त्यही चरित्र अङ्गीकार गर्यो यो पश्चिमी दुनियाँको जो राजनीतिक विचार छ, जसलाई नवोदारवाद भन्छौँ, जसभित्र यिनको प्रजातन्त्र पनि आयो, यिनको आर्थिक नीति जो बजार अर्थतन्त्र भन्छन् सबै आयो।
हजुर, राक्षस।
त्यस कारणले यसको अन्त्य अब युरोप र अमेरिकाबाटै सुरु भयो, होइन। हामी लड्ने त आफ्नो ठाउँमा थियो, त्यहीबाटै सुरु भयो
ए, आफै उनीहरूको अन्तर्विरोधले?
हो, अन्तर्विरोध होइन। त्यहाँ जति बर्बादी ल्यायो नि यसले, यसको विरुद्धमा त एउटा पंक्ति त उठ्यो नि।
जस्तो America, make America great again भन्ने ट्रम्पको के हो, यही नवोदारवादसँगको लडाइँ हो, होइन। जस्तो चाहिँ फ्रान्समा, जर्मनीमा सोल्जर चाहिँ म्याक्रोनको पतन किन भयो र यिनले जसलाई दक्षिणपन्थी आरोप लगाउँदै जो परम्परावादी हुन्, जो राष्ट्रवादी भन्छन् आफूलाई, उनको यत्रो उत्थान किन भयो? सिङ्गो युरोपभरि यही छ, युरोपभरि एउटा लहर छ, यो एक खालको छ, होइन। मैले भने नि हामी कहाँ अर्को छ, जस्तो हामी पनि, जस्तो मैले आफै पनि 71 सालदेखि पुनर्जागरण चाहिँ एउटा अभियान चलाएँ। पहिले पार्टी बनाउनुभन्दा अगाडि पुनर्जागरण अभियान चलाएँ। पार्टी बनाएको 2-2.5 वर्ष मात्रै भएको छ, तर पनि यो भन्दाखेरि हामीले दर्ता गर्नुपर्ने भयो र अब त्यो पार्टी बन्यो, निर्वाचन आयोगको चाहिँ भाषामा त्यो पार्टी नै भयो कानुनमा। तर हाम्रो पार्टी मात्रै होइन, हाम्रो पुनर्जागरण आन्दोलनै हो। हामीले चाहिँ चिन्तनमा, विचारमा अथवा मूल्य मान्यतामा, जीवन पद्धतिमा, समग्र क्षेत्रमा चाहिँ पुनर्जागरण आफ्नोपनमा गएर उठ्ने, आफ्नो स्कुलिङ, आफ्नो विचार पाठशाला भनिरहेछौँ। त्यस कारणले यो संसारभरिकै ट्रेन्ड हो। जस्तो अफ्रिकामा चाहिँ इन्डिजिनियस डेमोक्रेसी भन्ने नारा छ, होइन, स्वदेशी प्रजातन्त्र भन्छन् उनीहरू। किन यो विदेशी प्रजातन्त्र भयो? यो अहिले जो अभ्यास छ नि, यो विदेशी प्रजातन्त्र भयो। त्यो विदेशीले त आफ्नो निम्ति बनाएको हो, आफ्नो चाहिँ मौलिकता हेरिकन। बाँकी विश्वमा त्यो काम लागेन। अफ्रिकामा स्वदेशी प्रजातन्त्र भन्छ। रुसले अहिले चलाइरहेछ मल्टिपोलारिटी, होइन, बहुध्रुवीयताको चाहिँ ब्यानरमा यो चाहिँ लडाइँ चलाइरहेछ रुसले। जस्तो चिनले चिनिया विशेषताको समाजवाद भन्छन् उनीहरू, चिनिया विशेषताको समाजवाद भन्छन्, त्यसको मियो बनाएका छन् कन्फ्युसियसलाई, होइन। किन कन्फ्युसियस चिनको पहिचान हो, चिनको चिनारी हो। कन्फ्युसियसलाई छोडिकन चिनलाई चिन्न सकिँदैन, उनीहरू पनि त्यहाँ पुगे। जस्तो हामीले पनि यहाँ भनिरहेछौँ, हाम्रा वैदिक सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यताहरू अथवा नेपालमा यत्रो संस्कृतिहरू छन् विभिन्न समुदायका, यिनी जाति होइनन्। हामी गलत भाषा चयन गरिरहेछौँ। जस्तो इन्डियन र पश्चिमाहरूको भाष्यको असरको कारणले हामी जाति भनिरहेछौँ। जसलाई हामी जाति भन्छौँ यिनी सांस्कृतिक समुदाय हुन्। गुरुङ भनेको एउटा संस्कृति हो, तामाङ भनेको संस्कृति हो, राई लिम्बू भनेको संस्कृति हो, थारू भनेको संस्कृति हो, अथवा बाहुन छेत्री भनेको संस्कृति हो। हामीले त उनको कल्चर हेरिकन यो नाम दिएको हो। नाम त उनबाट हामीले होइन, जाति त यस्तो हो, त्यो शब्द नै हाम्रो होइन, हाम्रो सभ्यताको शब्द होइन जातीयता।
ए जाति होइन यो,
जस्तो युरोपियनहरूले चाहिँ रेस भने, अब त्यसलाई पनि हामी जाति भन्छौँ, रेसिजमका कुरा।
उनीहरूले रेसिजमका कुरा गरे,
इन्डियनहरूले कास्ट भने, जो छुवाछुत गरे नि, त्यसलाई पनि हामी नेपालीमा अनुवाद गर्दाखेरि जाति भन्छौँ, होइन। त्यो कन्सेप्ट वास्तवमा पश्चिमबाट आएको हो, यो जातीयता भन्ने रेसबाट आएको हो। अब इन्डियनहरूले कास्टलाई चाहिँ तपाईँको मान्छे मान्छेमा छुवाछुतको बाटोबाट लगिदिए उनीहरूले। हाम्रो सभ्यतामा दुइटै होइन, हामी कहाँ रेस पनि छैन, हामी कहाँ चाहिँ तपाईँको कास्ट पनि छैन। त्यस कारणले यो कल्चरलाई हामीले जाति भन्न थाल्यौँ क्या। जस्तो यो त पश्चिमा भाष्य हो, जस्तो उनीहरूले नेसन भन्छन् नि, नेसनको अर्थ नै जाति हो, होइन। जस्तो होइन राष्ट्र होइन, मेरो सुन्नु, जस्तो नेसियो भने ल्याटिन शब्द छ नेसियो, त्यो नेसियोबाट अङ्ग्रेजीमा नेसन बन्यो, होइन।
राष्ट्र होइन।
त्यो नेसियो भनेको बाई बर्थ भन्छ क्या, जुन मान्छे जुन ठाउँमा जन्मेको हो त्यो जन्मिसकेपछि ऊ जुन कल्चरमा आबद्ध भयो, उसको जस्तो भाषाको विकास भयो, के भयो, त्यसलाई उनले नेसियो भने र त्यसैलाई उनले नेसन भने। जस्तो राष्ट्रसङ्घ भने के हुन्छ भने त्यो जातीय सङ्घ भने हो त्यो। जस्तो बाङ्ग्ला भाषामा तपाईँ बिबिसी समाचार सुन्नुहोस् न, जातीय सङ्घ भन्छ राष्ट्रसङ्घलाई, राष्ट्रसङ्घ भन्दैन बङ्गलादेशले, बङ्गाली भाषामा जातीय सङ्घ भन्छन्। किन त्यो जाति नै हो। किन हामी जो राष्ट्र भन्छौँ त्यो उनले जातिलाई भने हो, होइन। उनले जातिलाई राष्ट्र मान्छ। अब हामीले गलत अनुवाद गऱ्यौँ, हामीले उनको भाष्यको प्रभावमा परेर हामीले चाहिँ तपाईँको नेसनलाई राष्ट्र भन्ने अनुवाद गऱ्यौँ, त्यो हाम्रो समस्या हो। जस्तो हाम्रो सभ्यतामा जो राष्ट्रको व्याख्या भएको छ त्यसले त जाति त भन्दैन नि, यसले त त्यो भूगोलका मान्छेहरूलाई दिशा देखाउने एउटा प्रकाश उज्यालो हो भन्छ। राष्ट्र भनेको त्यो हो,
राष्ट्र र राज्यमा चाहिँ के फरक छ त?
होइन। राज्य भनेको त एउटा कानुनी अवधारणा हो। स्टेट भनेको के हो भन्छ भने जस्तो अब समाजमा अमन चैन कायम गर्नको निम्ति एउटा निश्चित भूगोलभित्र कानुनले परिभाषित गरेको, होइन, जो चाहिँ अधिकार प्राप्त निकायहरू हुन्छन् त्यसको दायरालाई राज्य भनिन्छ, होइन, राज्य भनिन्छ। त्यो कानुनको दायरा मात्रै हो त्यो,
जस्तो यहाँ हामी कहाँ नै बहुराष्ट्र राज्य, बहुराष्ट्रिय राज्यका नाममा धेरै यहाँ विवाद पनि गरे।
होइन। बहुराष्ट्रिय कहाँबाट आयो भन्छ भने त्यो पश्चिमाबाट आयो। जस्तो हामीले सांस्कृतिक समुदाय भने नि मैले, यिनी कल्चरलाई जाति मान्ने जो पश्चिमा चाहिँ तपाईँको साहित्य हो, त्यही साहित्य पढ्या त त्यही नै हो यहाँ, होइन।
हजुर,
राजनीतिक ग्राहक पनि त्यही हो।
त्यही भावनाले यहाँ यो बहुराष्ट्रिय राज्यको कुरा गर्ने मान्छेहरू को हुन् भने जसले जातिलाई राष्ट्र भन्छन्, होइन, जातिलाई जसले राष्ट्र भन्छन् अथवा पश्चिमाले जे सिकाछन् उनले बहुराष्ट्रिय। अब धेरै जाति भएपछि त राष्ट्र पनि त धेरै भयो, त्यो कारणले बहुराष्ट्रिय भनिरहेछन्। अब त्यो चाहिँ उनको थटबाट भनिरहेछन्। जस्तो हामीले भन्यौँ नि राष्ट्र भनेको जाति होइन, त्यस कारणले एउटा राष्ट्रमा चाहिँ एउटा राष्ट्रभित्र बहुराष्ट्र भन्ने कुरा हुँदैन, बहुराष्ट्र भन्ने कुरै हुँदैन। त्यो त चाहिँ जातिलाई राष्ट्र मान्दाखेरि आएको समस्या हो। त्यो राष्ट्रको हामीले अर्थ बुझिदिएको भए यो प्रश्न आउँदैन थियो।
एउटा राष्ट्रमा एउटै राष्ट्र हुन्छ होइन र?
एउटा राष्ट्रमा एउटै राष्ट्र हुन्छ, त्यहाँ धेरै राष्ट्र त हुँदैन त। किन राष्ट्र भने त के हुन्छ भने त्यो त सार्वभौम चाहिँ तपाईँको एउटा अवधारणा हो। जस्तो होइन, बहुसांस्कृतिक त हुन्छ नै, बहुसंस्कृति त प्रकृतिको वरदान हो, यो मान्छेले बना मात्रै होइन, सामाजिक संस्कृति हो।
बहुसांस्कृतिक चाहिँ हुने भयो होइन।
मैले त के भन्छु भन्छ भने जसले बहुसंस्कृति मान्दैन, जसले हरेक संस्कृतिको चाहिँ आफ्नो मौलिक पहिचानलाई स्वीकार गर्दैन, जसले सांस्कृतिक अतिक्रमण गर्छ, त्यो त साम्राज्यवादी हो। त्यस कारणले प्रकृतिको विशेषतै विशिष्ट विशिष्ट मौलिकता हो। जस्तो मैले बारम्बार सायद तपाईँसँग पनि भनेको थिएँ, तपाईँ जस्तो मान्छे 8.5 अरबमा तपाईँको स्वभाव र तपाईँको स्वरूप ठ्याक्कै दुरुस्त हुने मान्छे 60 अरबमा अर्को पाइँदैन। यही हो तपाईँको पहिचान भनेको, यही हो। प्रकृतिले त्यो बनाइदिएको छ। प्रत्येक जीव यस्तै छ, प्रत्येक वनस्पति यस्तै छ, प्रत्येक निर्जीव यस्तै छ। पहिचान प्रकृतिको सृष्टि हो, संस्कृति पनि यस्तै हुन्। त्यस कारणले तिनको चाहिँ तपाईँको आफ्नो मौलिक पहिचान, तिनी सबै चाहिँ आफ्नो पहिचानमा सार्वभौम छन्। सार्वभौम, त्यसलाई बचाउन सकेन भने तपाईँको देश मर्छ। अब तर तिनी सबै राष्ट्रका पहिचान हुन्।
अब परिवर्तनको ट्रेन्डमा जाउँ नि,
तर पश्चिमाहरूले जो अब यसलाई चाहिँ कल्चरलाई उनले जाति भने, जातिलाई हामीले राष्ट्र भनी अनुवाद गर्यौँ। समस्या त्यहाँबाट आएको हो।
उनीहरूले कल्चरलाई जाति भने, जातिलाई राष्ट्र भने,
जातिलाई राष्ट्र भने उनको नेसन भनेको उनको नेसन भने चाहिँ त्यही जाति हो।
अनि हामी त्यही फलो गर्दै आयौँ होइन त।
अब हामीले राष्ट्र भनेर गलत अनुवाद गऱ्यौँ, नेसन भनेको राष्ट्र होइन, हामी त्यहाँ फसिरह मात्रै हो। त्यस कारण मैले भने नि अहिलेको लडाइँ के हो भन्छ भने दुईवटा ट्रेन्ड, जस्तो राजनीतिक जागरणबाट सांस्कृतिक जागरण, यो नवोदारवादले, यो प्रजातन्त्रले त सबैलाई सिद्ध्यायो, हामीलाई मात्र होइन उनीहरूलाई पनि सिद्ध्यायो होइन। जस्तो म एउटा उदाहरण दिउँ, अहिले अमेरिकामा अस्ति भर्खरै 4 दिन अगाडि एउटा समाचार हेरेँ, यो चाहिँ DEI भन्ने एउटा कोर्स छ, डाइभर्सिटी, इक्विटी र इन्क्लुसिभनेस भन्ने, जस्तो विविधता, समानता, समावेशिताको नाममा जो चाहिँ साम्प्रदायिक शिक्षा पढाउँछन् नि, द्वन्द्व गराउने होइन, पढाउने, तँलाई यसले शोषण गर्यो, उसले शोषण गर्यो भन्ने एकले अर्कालाई उचाल्ने, यसले अमेरिकन समाजलाई स्वाहा बनाएपछि त्यो एमाजोन भन्ने एउटा ऊ छ नि कम्पनी, त्यो र मेटा, यो जुकरबर्गवाला सबभन्दा ठुलो चाहिँ त्यो पाठ्यक्रम चलाउने यिनै हुन्।
हजुर, फेसबुकको।
यिनले चाहिँ अस्ति 4 दिन अगाडि यो पाठ्यक्रम बन्द गरिदिए। किन यो अमेरिका खायो, किन अमेरिकाले यसरी विभाजित गरिदियो नि नवउदारवाद, यो पश्चिमा नवोदार यसरी खतम गरिदियो नि। एउटा राम्रो मिठो शब्द टिप्ने र समाज ध्वंस गर्ने, सामूहिक संस्थाहरू विध्वंस मचाइदिने। अब यसबाट जो मान्छे चाहिँ समाप्त भयो त्यसबाट मान्छेले मुक्ति खोजेको छ, चाहे त्यो अमेरिकामा चाहे अफ्रिकामा आदि इत्यादि। त्यस कारणले अहिले चाहिँ समाज अब चाहिँ एउटा सांस्कृतिक जागरणतिर गयो, आफ्नो मौलिकता, आफ्नोपन र आफ्नो विचार प्रणालीतिर गयो। अहिलेको मुख्य विशेषता, मुख्य ट्रेन्ड यही हो भने चाहिँ मैले बुझ्छु।
अब जस्तो यसको एउटा समय सीमा हुन्छ कि जस्तो लाग्न थाल्यो। कुनै बेला सोभियत सङ्घमा जसरी कम्युनिस्ट शासन थियो अथवा युरोपमा कम्युनिस्टहरूको दबदबा थियो, त्यो कम्युनिस्ट ढल्यो, जसरी सोभियत सङ्घ ढलिसकेपछि अहिले चाहिँ यो डेमोक्रेसी र प्रजातन्त्र भन्ने त्यसै गरी ढल्न थाल्या हो कि अब एकपटक यसको पनि विश्वव्यापी चाहिँ निकै उतार चढाव के अरे निकै दबदबा देखियो। हरेक कुराको समय हुन्छ, यसको समय सकिया हो
यसको समय सकिएको हो, यसको समय सकियो। जस्तो यो प्रजातन्त्र भन्छन् नि, जस्तो प्रजातन्त्रको अर्को आफ्नो भाष्य बन्ला। प्रजातन्त्र त राम्रो चिज हो नि त, खराब चिज त होइन। तर प्रजातन्त्रको यो भाष्य र यो मोडेल अब यो चाहिँ अन्त्य भयो
भने प्रजातन्त्र जस्तो 2 + 2 भनेको 4 भए जस्तो विश्वव्यापी एउटै परिभाषा हुन्छ भन्ने छैन प्रजातन्त्रको।
होइन भने एउटै परिभाषा हुँदा पनि हुँदैन। जस्तो मैले भन्छु नि, जस्तो अहिलेको प्रजातन्त्र भनेको दलीयता हो, हामीले बुझ्नुपर्ने दलीयता हो प्रजातन्त्र भने। अहिलेको प्रजातन्त्रको भाष्यले दलीयताभन्दा अर्को चिजलाई प्रजातन्त्र मान्दैन। जस्तो जहाँ दल छैनन्, जहाँ चाहिँ 4-5 वर्षमा आलो पालो चुनाव हुन्न, त्यसलाई प्रजातन्त्र यिनीहरू मान्दैनन्।
तर राजा ज्ञानेन्द्रले भन्नुभयो नि त अस्ति सन्देश, यहाँले ठ्याक्कै ल्याउनु भयो कुरा, आवधिक निर्वाचन भयो भन्दैमा त्यो लोकतन्त्र प्रजातन्त्र होइन भन्नुभयो नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
त्यसकारण हो होइन, यथार्थ कुरो त्यही हो, यथार्थ कुरो त्यही हो। जस्तो त्यो किन होइन भन्छ भने प्रजातन्त्र त दलीयता आएपछि मात्रै आएको त होइन नि। प्रजातन्त्र त संसारमा हजारौँ वर्षदेखि छ। हामी यही वैदिक साम्यवादका कुरा गर्छौँ होइन। त्यो प्रजातन्त्र सबै बराबरी भएको, अन्याय नभएको समाज व्यवस्था यही पनि थियो। जस्तो किराँत चाहिँ जो प्रथा परम्परा थिए, शासन पनि त हुन्थ्यो त्यहाँ, तिनी आफ्नै खालका प्रजातन्त्र थिए। जस्तो अहिलेको राजनीतिक शास्त्रमा यिनले प्राचीन गणराज्यहरू पढाउँछन् हामीलाई होइन। जस्तो इन्डियामा 16वटा महाजनपद थिए, हाम्रो यही कपिलवस्तुमा शाक्यहरूको एउटा गणराज्य थियो होइन, एकदम माथिल्लो स्तरको चाहिँ तपाईँको प्रजातन्त्र थियो। अथवा चाहिँ त्योभन्दा अगाडि पनि दुनियाँमा यस्ता धेरै प्रजातन्त्र थिए। प्रजातन्त्र भने के हुन्छ भने एउटा विशेषता त्यो प्रजा भन्ने शब्दले के देखाउँछ भन्छ भने त्यो नागरिक शासन प्रणालीमा नागरिकको भूमिका सर्वोच्च हुनुपर्छ अथवा शासन प्रणालीले उसले छान्न पाउनुपर्छ, उसको सार तत्त्व त्यही हो प्रजातन्त्रको। शासन प्रणाली छान्ने अधिकार, निर्णायक अधिकार त्यो नागरिकलाई हुनुपर्छ होइन, उसले छान्नुपर्छ। प्रजातन्त्रको मर्म त्यो हो। बाँकी के हुन्छ भने त्यसले त्यो नागरिकको खुसी जिन्दगी, सुखी जिन्दगी, सुरक्षित जिन्दगी, समृद्ध जीवन जिन्दगीको निम्ति त्यो तन्त्रले काम गर्नुपर्छ। यति हो प्रजातन्त्र। त्यहाँ दल हुन्छ कि हुन्न भने त प्रजातन्त्रै होइन नि। यो त 250 वर्ष यता चाहिँ प्रयोग भएको मोडेल न हो, पछिल्लो कालमा विकास भएको मोडेल। तर यिनले यसलाई सिद्धान्त भनेर व्याख्या गर्न थाले। अहिले दल नभएपछि कहाँ प्रजातन्त्र हुन्छ, त्यो त तानाशाही भन्छ नि। म उदाहरण दिन्छु, धेरै ठाउँमा मैले उदाहरण दिन्छु। चिनले 2021मा गरिबीको रेखा उन्मूलन गर्यो, पार गर्यो। चिनमा गरिबीको रेखामा एकजना पनि मान्छे छैन, त्यो अमेरिकाले पनि स्वीकार गरेको कुरो हो। अब त्यो चाहिँ तानाशाही रे, जहाँ गरिब छैन, जहाँ गरिबीको रेखामुनि मान्छे छैन, जहाँ खान नपाउने मान्छे छैन, त्यो चाहिँ तपाईँको तानाशाही भयो। अब इन्डिया जहाँ चाहिँ 12 करोड भिखमङ्गा छन्, आकाशमुनि सुत्छन्, त्यो चाहिँ प्रजातन्त्र भयो होइन।
यही प्रश्न जो प्रजातन्त्रको दुहाई दिन्छन् नि उनीहरूलाई तपाईँ जस्तै यही मेचमा राखेर सोद्धा उनीहरू के भन्छन् भने ल ठिक छ, धनी छन् चिनका मान्छे, गरिबीको रेखामुनि कोही पनि छैन, माथि आइसके, तर तिनीहरूको जीवन कसरी बाँचिरहेछन्, कसरी जिरहेछन्, कसरी तिनीहरूको स्वतन्त्रता हनन गरेको छ, पैसा छ, सम्पत्ति छ, खान पाएको छ, बाहिरबाट ढोका चुकुल लाएर भित्र राखेका छन्, त्यसको के अर्थ?
यही प्रश्न होइन, म तपाईँले होइन, यो पनि छोड्नु, त्यहाँ के छैन त्यो कुरो यिनी ल्याउन् न।
यो तरिकाले प्रस्तुत हुन्छन् उनीहरू।
बरु म के भन्छु भने यिनको डेमोक्रेसी दक्षिण कोरिया, यिनको डेमोक्रेसी दक्षिण कोरिया अस्ति सैन्य कु भयो भर्खरै थाहा पाउनुभयो, असफल भयो।
हजुर
जुन कुरो त्यसको पार्टीलाई पनि थाहा छैन, त्यो राष्ट्रपतिको, त्यसको पार्टीबाट जिते सांसदलाई पनि थाहा छैन, त्यो चाहिँ यिनको डेमोक्रेसी हो होइन। सैन्य कु गराउँदाखेरि दलले चुनेको मान्छेले, सांसदले चुनेको मान्छेले त्यो दललाई पनि थाहा दिन्न, तपाईँको पार्टीलाई पनि थाहा दिन्न, सैन्य कु गर्छ, त्यो यिनको डेमोक्रेसी हो। अस्ति भर्खरै उसको चाहिँ तपाईँको हेर्नुहोस्, यो अहिले चाहिँ पश्चिमाहरूले जो रसियन मिडिया सारा प्रतिबन्ध लगाएको छन् अहिले, अनि चाहिँ रुसीहरूले सबै पश्चिमा मिडिया ओपन गरिदिएका छन्, कहीँ प्रतिबन्ध लगाएको छैनन्। अहिले पश्चिमी दुनियाँमा यही बहस छ, एलोन मस्कले त्यही गरिरहेछ, रुसले त तिम्रा मिडिया त कोही पनि बन्द गरेको छैन, तिमी किन गर्ने होइन। अनि चाहिँ तपाईँको अहिले अमेरिकनहरूको एउटा रिपोर्ट मैले हेर्दै थिएँ, रसियन मिडियामा आएको छ। अनि त्यही जो टेलिग्रामको चाहिँ सिइओलाई पक्रियो नि फ्रान्सले, के अरे चाहिँ ऊ दुरोभ, पावेल दुरोभ, उनले अस्ति भने यिनको भन्दा त धेरै गुणा डेमोक्रेसी त रुसमै छ होइन।
हजुर
रुसले पनि चाहिँ तपाईँको मसँग केही माग गरेको थियो होइन, मैले हुन्न भने, टेलिग्राममा पहुँचको निम्ति माग गरेको थियो, मैले हुँदैन भने, तर मलाई रुसले गिरफ्तार त गरेन, मेरो टेलिग्राम त चलिरहेको थियो होइन, प्रतिबन्ध पनि लाइन, रोक्न पनि गरेको थिएन, यिनले त मलाई थुने, त्यहाँभित्र हाम्रो पहुँच दिनस् भनेर यिनले मलाई थुने। यो सब झुट हो। जस्तो अहिले सर्वेहरूमा यत्रो चाहिँ अमेरिका र युरोपमा यत्रो मिडिया सर्वे भइरहेछ, अहिले पश्चिमा मिडियाहरू पढ्ने मान्छेहरूको प्रतिशत 7मा झरेको छ। यो प्रायोजित मिडिया के स्वतन्त्रताको नाममा रेडिमेड बनी बनाउ चाहिँ एउटा तयार पार्ने। अहिले यिनी चकनाचुर कहाँ भए भन्छ भने निजी मिडिया आयो, सामाजिक सञ्जालले गर्दाखेरि यिनीहरू ध्वस्तै भए। अब यिनको कसले पढ्छ? यो त सबै विषाक्त नक्कली थियो, बनी बनाउँथ्यो जम्मै। त्यसकारणले यिनले भन्छन् नि, यिनले स्वतन्त्रता, जस्तो चिनमा पनि यस्तो धेरै बहस भएको छ।
त्यही अमेरिकनहरू प्रशस्त बोलेका छन्। चीनमा अभिव्यक्तिको रोकटोक काहीँ पनि छैन। उसले एउटा राष्ट्रिय केही सुरक्षाका केही शर्तहरू बनाउँछ होइन, त्यही सुरक्षासँग सम्बन्धित केही नियम छन्। त्यो बाहेक चीनमा बोल्नेदेखि लिएर सरकारको विरुद्धमा आफ्ना मत राख्ने प्रतिबन्ध कहीँ पनि छैन। यत्रो समाचार आइरहेछन्। तर यिनीहरूले के गर्छन् भन्छ भने झुट्टा समाचार, जस्तो यो पश्चिमाहरूको मिडिया स्रोत ऊ के हुन्छ सूचना यिनीहरूलाई भन्छ भने कसैका विरुद्ध चाहिँ हुँदै नभएका कुराहरू चाहिँ विषवमन गर्ने, जस्तो चिनिया डेप्ट भन्छ नि, ऋणको पासो, ऋणको पासो भन्छ नि, यहाँका दलालहरू कराएको देख्नु भएन होइन? त्यो त एउटा टेक्स्ट घोकेर देखाउँछ उसले होइन। संसारको कुन देश चिनिया ऋणको ट्र्यापमा फस्यो त्यो भन्नुपर्छ पर्दैन उनले, त्यो
यिनीहरूले उदाहरण दिने भनेको दक्षिण एसियामा चाहिँ हाम्रो श्रीलङ्काको यो बन्दरगाहको विषय ल्याउँछन्, पाकिस्तानको विषय ल्याउँछन्, अनि उसको के अरे म्यानमारको विषय लिन्छन् होइन।
होइन, त्यो बिल्कुल झुटो होइन भने कसरी ट्र्यापमा पऱ्यो त? चिनले लुट्यो, त्यहाँ ट्र्यापमा हालेर के चिनले लुट्यो होइन? कसैले करप्सन गर्ला, कसैले तपाईँको अब शर्तअनुसार काम नगर्ला, यत्रो भ्रष्टाचार गर्छन्, खान्छन्, त्यो कुनै घाटामा जाला होइन, अनि त्यो चिनिया ट्र्याप हुन्छ होइन। अब यिनको भन्दा धेरै सस्तो ब्याजमा त त्यसैले ऋण दिइरहेछ, तिनले त ब्रिक्स ब्याङ्कले दिइरहेछ, एआइबीले दिइरहेछ होइन, त्यही चिनले दिइरहेछ।
नेपालकै कन्टेस्टमा हेर्ने भने सबैभन्दा बढी पश्चिमाकै ऋण रहेछ, चिनको त कति पर्सेन्ट नै छ र,
मैले होइन, तिनको 3% पनि पुगेको छैन।
3 पनि छैन,
कुल विदेशी जो ऋण छ नेपालमा त्यसको 2.8% मात्रै छ चिनको नेपालमा,
सायद 8-9% भारतको होला, अरू जम्मै पश्चिमाको छ।
जम्मै पश्चिमा छ। विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, अमेरिका, युरोप, लुट्ने उनी, यो चाहिँ 26 अरबको चाहिँ दलदलमा डुबाउने उनी, अनि ऋणको चाहिँ चिनिया पासोको कथा सुनाउने उनका चाहिँ प्यादाहरू यहाँ, त्यो त लेखेर दिन्छन्, यो भन भन्ने लेखेर दिन्छन्।
IMF
अब तर यो चल्दैन, मैले भने नि यिनी डेमोक्रेसी हुनु भने पनि यो चल्दैन। अब हामी एउटा भाष्यमा जाने क्या, अब अहिलेसम्म चलेको के हो भन्छ भने हामी पनि कहाँ गलत फस्यौँ भन्छ भने यो पार्टी कि त्यो पार्टी, हामी फस्या त त्यही हो होइन।
यो पश्चिममा ट्रेन्ड हो यो पार्टी तन्त्र चाहिँ।
यो पार्टी कि त्यो पार्टीको वरिपरि घुमाइराख्ने, पार्टी प्रणालीको वरिपरि मान्छेलाई घुमाइराख्ने। किन डेमोक्रेसी भनेको पार्टी, जहाँ पार्टी छैन त्यो डेमोक्रेसी होइन होइन।
तर यही पार्टी, यही मल्टी पार्टी अथवा यही डेमोक्रेसी, यही ह्युमन राइट्सका कुरा उठाएर पश्चिमाहरू चाहिँ अब आर्थिक रूपमा र विकासको हिसाबले धेरै माथि पुगे जस्तो पनि देखियो, जस्तो अमेरिका, युरोप हेर्दा त्यो कसरी सम्भव भयो त्यो?
होइन, यस्तो छ, एक चरण हुन्छ। जस्तो एक चरण के हुन्छ भन्छ भने जस्तो नयाँ चिज आयो भने मैले भने नि 300-400 वर्ष अगाडि युरोपमा चाहिँ एउटा जागरण आन्दोलन भयो, बौद्धिक जागरण भयो, त्यसले राजनीतिक विचार, आर्थिक विचार, सबै विचारहरूको विकास गर्यो। अब त्यो नयाँ चिज, अब त्यसभित्र चाहिँ अब गलत कुराहरू पनि त्यसको गर्भमै आएका हुन्छन्, त्यो सबै राम्रो त हुँदैन। तर त्यो जो नराम्रो पार्ट हो त्यो विकास बिस्तारै विकास हुन्छ नि। जस्तो गर्भमै बच्चा पनि विकासै 10 महिना लाग्छ, विकास हुँदै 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 त्यो खराब चिज आइरहेको थियो, त्यहाँभित्रको खराब चिज आइरहेको थियो, त्यो चाहिँ विकास नहुँदासम्म अर्को चिजले उसलाई दबायो, ओझेलमा पार्यो। ओझेलमा रहेको मात्रै हो, त्यो खराब चिज थिएन भन्ने होइन। तर अहिले के भयो भन्छ भने अब यिनको मिति पनि पुग्दै गयो। मिति पुग्दै गइसकेपछि द्वन्द्वहरूले यिनको चाहिँ सङ्कटलाई, सीमालाई सतहमा उजागर गर्दै गयो। जस्तो युक्रेन द्वन्द्वपछि यिनको छताचुल्लो हुन थाल्यो। अब के भयो भन्छ भने त्यो जो दबेको चिज थियो नि त्यो मेजर भएर आयो। अब त्यसले यिनलाई किच्न थाल्यो। अहिले भएको त्यो हो जो यिनी सिद्धिन थाले नि, यिनले अहिलेसम्म चाहिँ बोक्रो देखाएर जो ठगी गरेका थिए त्यो चिज कमजोर भइदियो। जो यिनको मूल सार थियो, समस्या थियो, त्यो भारी भएर आयो। त्यस कारणले यिनी किचिन थाले। भएको यति मात्रै हो।
अब एउटा अब जस्तो
यो सधैँभरि राम्रो थियो। एक चरण त के हुन्छ, त्यो नयाँ चिजले सुरु सुरुको प्रारम्भिक कालमा राम्ररी पनि काम गर्यो होइन, यसले कामै नगरे भन्ने होइन। जस्तो सुरुमा व्यक्ति स्वतन्त्रताको नारा त त्यही होइन, गजबै थियो।
बडो गजब लाग्यो नि त्यो होइन, स्वतन्त्रताको कुरो,
तर व्यक्ति स्वतन्त्रता कहाँ थियो मैले भन्छु नि, त्यो व्यक्ति स्वतन्त्रताको उठानको अर्थ अर्कै थियो। व्यक्ति स्वतन्त्रताको नारा ऊ बेलादेखि अहिलेसम्म चलिराखेको छ। यिनले पनि नवोदारवादी पनि व्यक्ति स्वतन्त्रता गरिरहन्, तर स्पिरिट फरक छ, स्पिरिट फरक छ। यसरी चाहिँ परिवर्तन हुन्छ क्या। त्यही शब्द पनि, शब्दको भाष्य जो अर्थ भन्छौँ नि, जस्तो पहिले के भन्छ भने त्यो क्याथोलिक चर्चहरूले जो दमनकारी नीति अपनाएका थिए, जस्तो मान्छेलाई दास, मान्छे किनबेच हुन्थ्यो होइन, बोल्न दिँदैन थियो सामान्य मान्छेलाई, त्यही हुन्थ्यो।
चर्चले जे बोल्यो त्यही हुन्थ्यो।
त्यसका विरुद्धमा व्यक्ति स्वतन्त्रताको कुरो उठाए, यो प्रोटेस्टेन्टहरूले उठाएको कुरा हो होइन। त्यसैलाई बौद्धिकहरूले समाते र एउटा चाहिँ ठुलो बौद्धिक जागरण सुरु भयो। त्यसको एउटा मुख्य मुद्दा व्यक्ति स्वतन्त्रता हो। अब त्यो व्यक्तिगत स्वतन्त्रता अहिले कहाँ आयो? ऊ बेला दासत्वको विरुद्धको मुद्दा थियो, अहिले कहाँ आयो भन्छ भने भएका संरचना जस्तो परिवार, समाज, देश, यसलाई नष्ट गर्ने एउटा हतियारको रूपमा यिनले प्रयोग गरे अहिले।
व्यक्तिलाई सार्वभौम बनाए। हिजो मुक्तिको प्रश्न थियो, आज चाहिँ सामाजिक संस्था तोड्नको निम्ति व्यक्तिलाई सार्वभौम, सार्वभौम चिज त कसैको अन्डरमा हुँदैन, ऊ त फुल्ली स्वतन्त्र हुन्छ। अब व्यक्ति स्वतन्त्रताको नाममा हरेक व्यक्तिलाई तपाईँले सार्वभौम बनाइदिनु भयो भने समाज पनि सिद्धियो, परिवार पनि सिद्धियो। यो कमजोरहरूलाई छिन्नभिन्न पार्ने उनको हतियार हो एउटा, होइन? जस्तो अहिले हामी अराजकता देख्छौँ, घरभित्र अराजकता, लोग्ने स्वास्नीमा अराजकता, परिवार बाउ छोरामा अराजकता, होइन, समाजमा अराजकता, जस्तो नेपालमा अहिले देख्नुहुन्छ नि,
बाउ छोरामा लोग्ने, यसको उपज के हो यो यस्तो हुनुको कारण?
त्यही स्वतन्त्रता र अधिकार दुईटा चिज छन्, उनले हानेका हतियार हुने नि। जस्तो अधिकार मैले भने एउटा स्वतन्त्रता, एउटा अधिकार पश्चिमाहरूले के गरे भन्छ भने कसैलाई चाहिँ मिल्न नदिने, समाज बनाउन देश बनाउन कसैलाई मिल्न नदिने एउटा उनको हतियार हो अधिकार, होइन? जस्तो नेपालमा देख्नुहुन्छ नि, कुनै पार्टी, कुनै संस्था, कुनै व्यक्ति, कुनै समूह कसैले पनि मेरो कर्तव्य भने तपाईँ नेपालमा सुन्नुहुन्न, सबैको अधिकार। अब यो सबैले अधिकार भन्न थालेपछि अब अधिकार त एकअर्कासँग बाँच्छन्। जस्तो मैले खोज्ने अधिकारले तपाईँलाई हानि गर्न सक्छ, अब तपाईँ पनि अधिकार बनिराख्नु भएको छ, त्यसपछि अब के भने तपाईँ र म जुझ्ने कुरा मात्रै आयो त्यहाँ। तपाईँ आफ्नो अधिकार नछोड्ने, म आफ्नो अधिकार नछोड्ने भएपछि अब जुझ्ने, अब व्यक्ति व्यक्ति जुझ्ने, पार्टीहरू सबै जुझ्ने, यो एनजिओको शिक्षा हो, यो एनजिओको शिक्षा हो, डिभाइड एन्ड रुल, यो चाहिँ लुट्ने, हामी जस्ता देशहरूलाई लुट्ने पश्चिमाहरूको नारा हो।
डिभाइड एन्ड रुल भने
त यो चिजले आज के भन्छ भने उनलाई खायो अब, होइन? यो भस्मासुरको कथा जस्तो भयो क्या, होइन? पहिले चाहिँ तपाईँको शिवले राम्रै होला भनी दिएको बरु उही भस्मासुरले पछ्यायो नि शिवलाई भन्ने कथा छ।
भने भस्मासुर पथमा छ पश्चिममा आज, होइन?
भस्मासुर शिकार भयो आफै, होइन, आफै शिकार भयो आज। त्यसकारणले अब यो चिज चाहिँ रहने सम्भावना मैले देख्दिनँ। र यससँग जोडिएको महत्त्वपूर्ण मैले भने सांस्कृतिक जागरण हो भने हामीले त्यसलाई दुईवटा पाटाबाट हेर्नु जरुरी छ। पहिलो कुरो हो, जस्तो रसियनहरूले विश्वभरि एउटा बहस चलाइरहेछन्, हामीले यो गहिरिएरी बुझ्नुपर्ने छ। बहुध्रुवीयता, मल्टिपोलारिटी भन्छन्। मल्टिपोलारिटीको ब्यानरमा उनले चाहिँ सम्पूर्ण कार्यक्रम गरिरहेछन्। जस्तो उनको जागरण पुनर्जागरण सबैको ब्यानर चाहिँ मल्टिपोलारिटी हो, बहुध्रुवीयता।
त्यो भनेको कस्तो हो?
अब त्यो बहुध्रुवीयता पनि यहाँ मान्छेले बुझेको छैन, त्यो यही सांस्कृतिक जागरण हो मेरो आफ्नो बुझाइमा है। जस्तो ध्रुवीयता भन्ने के हुन्छ भने एउटा शिविर हो, होइन?
हजुर,
जस्तो अहिलेसम्म हामी के देख्छौँ भन्छ भने छन् तिनी अस्तित्व, जस्तो एउटा आर्थिक रूपमा एउटा ध्रुव बन्या हुन्छ, जस्तो आसियान क्षेत्र, आसियान क्षेत्रका देशहरूको हितको निम्ति बन्या एउटा सङ्गठन हो, होइन? त्यो एउटा आर्थिक पोल मान्न सकिन्छ, त्यसलाई आर्थिक ध्रुव मान्न सकिन्छ, होइन? जस्तो सार्क यहाँ बनाएको थियो, अहिले इन्डियाले निस्केर बनाएको छ। सार्क एउटा चाहिँ तपाईँको त्यो आर्थिकै ध्रुव हो। सार्क देशभित्रका, दक्षिण एसियाली देशभित्रका चाहिँ तपाईँको उसको आर्थिक विकास सम्पर्क सम्बन्धको निम्ति भनेर त्यो बन्यो।
दक्षिण एसियाली देशहरू,
जस्तो कतिपय के हुन्छन् भन्छ भने भौगोलिक ध्रुव हुन्छन्, जस्तो अफ्रिका, अहिले अफ्रिकन युनियन भन्ने छ, त्यो सिङ्गो एउटा महादेश भूगोललाई टार्गेट गरिकन बनी ध्रुव भयो। जस्तो अर्को मध्यपश्चिम एउटा ध्रुव बन्दैछ,
मध्यपूर्व
मध्यपूर्व त्यो केमा बन्छ भने इस्लामको नाममा बन्दैछ। इस्लामको नामबाट त्यो एउटा ध्रुव बन्न सक्छ। त्यस कारणले ध्रुवहरू भौगोलिक पनि हुन्छन्, राजनीतिक पनि हुन्छन्, जस्तो कहीँ मिलिटरी गठबन्धन हुन्छ, राजनीतिक गठबन्धन हुन्छ, आर्थिक पनि हुन्छन्। तर मल्टिपोलारिटीको मुख्य सार त्यो होइन। मैले बुझेको, सायद रसियनहरूले पनि बहस गरिरहेको र मेरो पनि मल्टिपोल भने मैले के बुझ्छु भन्छ भने त्यो भनेको सभ्यता र संस्कृति, थाई पोल भनेको त्यही हो, बाँकी अस्थायी हुन्। जस्तो सोभियत सङ्घ 75 वर्षपछि ढल्यो, होइन? अब नेटो जाँदैछ,
112 पुगेछ क्या अमेरिकाको पनि एम्पायर भएको र रजगज चलेको, जस्तो रसिया 75 वर्षमा ढल्यो।
जस्तो राजनीतिक समीकरण, आर्थिक समीकरण, भौगोलिक समीकरण अस्थायी हुन्छन्, होइन? किन त्यो सन्तुलन भत्कियो भने त्यो समीकरण पनि भत्किन्छ। जस्तो आसियान चीनका विरुद्धमा चाहिँ अमेरिकैले बनाएको हो, अब अमेरिकाको निम्ति गलपासो भयो, किन खर्लप्पै चीनसँग यति नजिक सम्बन्ध भयो नि, अब व्यापारमा सबै चीन निर्भर भइगयो, होइन? अमेरिकाको निम्ति घातक भयो, अब त्यो आफैले बनाएको चिज, चीन विरुद्ध बनाएको चिज, यस्तो उतार चढावमा आउँछ। तर स्थायी पोलको स्थायी आधार भनेको कल्चरै हो, सभ्यता र संस्कृति हुन्, यो बदलिँदैन। जस्तो स्वार्थको समीकरणले तपाईँको यो बदलिने कुरा हुँदैन। जस्तो सोभियत सङ्घमा 75 वर्ष समाजवाद थियो, होइन? उसले चाहिँ तपाईँको यस्ता कल्चरहरूलाई अन्धविश्वास भन्यो, दुनियाँभरि गर्यो। 75 वर्षपछि सोभियत समाजवाद ढल्यो, तर खै त स्लाभ सभ्यता त ढलेन, अझ जब्बर भएर आयो आज, होइन, ऊ चिनमा चाहिँ सांस्कृतिक क्रान्ति भयो, कुरूति भने सारा गरे, त्यत्रो हमला भयो कल्चरमाथि, होइन। अहिले त्यो चिनले कन्फ्युसियस बोक्नु परिरहेछ, कन्फ्युसियस त ढलेन, होइन। त्यस कारणले गर्दाखेरि हामी पनि कहाँ हुन्छ भने सभ्यता र संस्कृति नै पोलका ध्रुवका आधारभूत खम्बाहरू हुन् र मल्टिपोलारिटी यही आधारमा विकास भइरहेछ। र अबको विश्वको मैले भने सांस्कृतिक जागरण हो भने मैले कहाँ भनेको भने जसका जसका आफ्ना प्राचीन सभ्यताहरू थिए, मान्छेहरू अब त्यहाँ टेकेर एउटा चाहिँ पोल बनाउँदैछन् संसारभरि। जस्तो अफ्रिकाको एउटा पोल बन्छ, किन अफ्रिकी सभ्यता एउटा कमन सभ्यता छ, त्यहाँ अफ्रिकाहरूको एउटा साझा सभ्यता छ, साझा संस्कृति छ, त्यो नै अफ्रिकाको पोल भन्छ अहिले। जस्तो हामी कहाँ भनौँ वैदिक, किराँत र बौद्ध जो तीन सभ्यता छन्, अब यसका साथसाथै हामी कहाँ बोन पनि छ, त्यो सङ्गठित नभएर ओझेलमा पर्या हो। बोन चाहिँ यिनीहरू र मलाई लाग्छ अन्तत योभन्दा पनि पुरानो सभ्यता हो यहाँ, होइन, हिमाली सभ्यता हो। अब यो चारवटा सभ्यताको आधारमा नेपाल एउटा पोल हो, एउटा सांस्कृतिक पोल हो, होइन। हामी इन्डियन पोलभित्र पर्दैनौँ, यो केही खराब मान्छेहरूले कुव्याख्या गर्न खोजिरहेछन्। हामी हिन्दू पोलभित्र पर्दैनौँ, होइन। जो इन्डियनले हिन्दू भन्छ नि, हो, उनको आफ्नो सिभिलाइजेसन छ, तर इन्डिया एउटा पोल हो। फेरि इन्डिया एउटा पोल बन्छ संस्कृतिको हिसाबले, चिन अर्को पोल। जस्तो अब यही आधारमा यहाँ दुईवटा प्रवृत्ति, एउटा चाहिँ जागरण, सांस्कृतिक जागरण, जस्तो आफूलाई चाहिँ एउटा सार्वभौम पोल, एउटा के अरे चाहिँ तपाईँको ध्रुवको रूपमा स्थापित गर्ने एउटा यो अभियान छ। यसको साथसाथै अर्को एउटा प्रवृत्ति, जस्तो मैले भने नि, कतिपय देश त चिन्तनमै साम्राज्यवादी छन् र यही सांस्कृतिक जागरणको चाहिँ जगबाट सांस्कृतिक साम्राज्यवादको उदय पनि हुन थालेको मैले अब देख्छु। दुईवटा चिज, दुईवटा प्रवृत्ति, सार चाहिँ सांस्कृतिक जागरण छ, तर त्यसका चाहिँ दिशा दुईवटा हुने भए यहाँ त्यो लक्षण देखियो। अब एउटा चाहिँ मुक्तिको विशेषता छ, होइन, जस्तो सांस्कृतिक दासत्व, होइन, अथवा चाहिँ भाषिक दासत्व, सारा जो दासत्व छ नि, यसबाट मुक्ति र आफ्नो पहिचान, आफ्नो मौलिकताको खोजीको पाटो छ। अर्को चिज चाहिँ यही संस्कृति र परम्परालाई ढाल बनाएर आफ्नो इलाका विस्तार गर्ने एउटा साम्राज्यवादी कुण्ठा पनि विकास हुन सुरु गर्यो। जस्तो इन्डियनहरूले लामो समयदेखि अखण्ड भारत, अखण्ड भारत भन्छन्, होइन, किन त्यो हिजोको कल्चरमा आधारित कन्सेप्ट हो। जस्तो अफगानिस्तानदेखि बर्मासम्म चाहिँ हिन्दू संस्कृति भन्ने थियो भन्छन्, यद्यपि त्यो झुट हो, त्यो हिन्दू संस्कृति त धेरै पछि विकास भएको हो। त अफगानिस्तानदेखि बर्मासम्म जो भन्छन् त्यो वैदिक संस्कृति हो, वैदिक सभ्यता थियो, जैन थियो, बुद्धिज्म थियो, सारा चिज थियो। यो हिन्दू भन्ने थिएन, यो धेरै पछि विकास भएको।
भनेपछि इन्डियन हिन्दू पोलमा नेपाल पर्दैन।
बिल्कुल पर्दैन। होइन होइन, यस्तो छ, तपाईँको त्यही इन्डियामा लेखिएका पुराणहरूले नेपाललाई हिमवत खण्ड भनेर अलग्गै राखेको छ।
हाम्रो के हो त?
बाबा कसरी इन्डियन पोलभित्र पर्छ हाम्रो?
अनि हाम्रो के हो त पहिचान? हाम्रो सांस्कृतिक पहिचान के हो खास?
हामीले आधार बनाउने तिनवटा हो मैले भने, किराँत सभ्यता, वैदिक सभ्यता र चाहिँ बौद्ध सभ्यता।
यसलाई समरीमा यसलाई चाहिँ एकै ठाउँमा इन्क्लुड गर्दा के हुन आउँछ? जस्तो
होइन, त्यो इन्क्लुड गरेर एउटा शब्द त अब त्यो मैले भन्न सक्दिनँ, त्यो छलफल
होइन, जस्तै वैदिक सनातनी भन्छौँ नि हामीले, किराँत पनि वैदिक सनातनमै पर्यो, बौद्ध पनि,
होइन। यस्तो छ, हेर्नुहोस्, यता सुन्नु, यहाँ यो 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 शब्दमा मान्छे चाहिँ साह्रै गलत ढङ्गले प्रयोग गर्छ। तपाईँको सनातन भनिसकेपछि त्यहाँ बौद्ध पनि हुन्न, किराँत पनि हुन्न, वैदिक पनि हुन्न, त्यो हिन्दू पनि हुन्न।
भनेपछि सनातनी सभ्यता हो हाम्रो।
सनातन भने होइन, सभ्यता सनातन हुँदै हुँदैन भने होइन, सनातन भनेको धर्म हो। अब त्यो सनातन भने के हो सुन्नुहोस् है, सनातन भने के हुन्छ भने जसको आदि पनि छैन, अन्त्य पनि छैन, अथवा जसको उत्पत्ति कहिले भयो भन्ने पनि भन्न सकिन्न, जसको अन्त्य कहिले हुन्छ त्यो पनि भन्न सकिन्न।
जस्तो यहाँ यसमा
जस्तो धर्म, किन त्यो कर्तव्यलाई सनातन भने हो। प्रकृतिले जसलाई जे गुण र स्वभाव दिएको छ त्यो अनुसार आफ्नो ड्युटी निर्वाह गर्नुपर्छ भन्ने भाव चाहिँ धर्मसँग जोडेको भाव र त्यसलाई सनातन भने हो। अब तपाईँ कुनै चिजको नामाकरण गरिदिनु भयो भने त्यो सनातनै भएन नि, नाम त धेरै पछाडि पो आयो त भने। जस्तो यो हिन्दू, किराँत, वैदिक भने त पछि आएको कुरो हो, केही हजार वर्ष अगाडिको कुरो हो, अनि त्यो कसरी सनातन हुन्छ भने?
जस्तो हिन्दू कहिलेदेखि सुरु भयो थाहा छैन, हिन्दू धर्म होइन र?
किन थाहा छैन? बकाइदा थाहा छ, त्यही थाहा भएको कुरो सनातन हुँदैन भन्छु क्या मैले।
हिन्दू कहिलेदेखि सुरु भयो त?
होइन, हिन्दू त यस्तो हो, हिन्दू त यस्तो छ, यो हिन्दूको कथा छुट्टै छ, यो चाहिँ
जस्तो क्रिस्चियन धर्म चाहिँ जिससबाट सुरु भयो होइन?
सुन्नु सुन्नु, हिन्दूको अर्कै कथा जिससबाट सुरु भयो। अब
त्यो धर्म भने त्यो पन्थ भयो भन्छन् कि मान्छे।
यस्तो सुन्नुहोस्, तिनका चरित्र हेर्नुहोस् पहिले, जसलाई होइन भने यिनी धर्म कोही पनि होइनन्, पहिले स्पष्ट के हामी हुनुपर्ने।
मुस्लिम पनि पन्थ भयो।
यदि तपाईँले यिनलाई धर्म भन्नुभयो भने तपाईँ धर्म बुझ्दै बुझ्नुहुन्न, तपाईँ धर्म अवलम्बन गर्न पनि सक्नुहुन्न, होइन? धर्म भनेको सिद्धान्तमा कुरा हुन्छ भने सद्विचार, सत्कर्म, सत्मार्ग, यो हो धर्म, होइन? राम्रो विचार राख, राम्रो काम गर, राम्रो बाटोमा हिँड, होइन? धर्म त्यही हो। अर्कोतिर यसलाई मूर्त रूपमा हेर्नु हो भने मेरो भाषामा भन्छु, एउटा स्वधर्म, एउटा राष्ट्रधर्म, एउटा कुलधर्म। स्वधर्म भनेको हामीलाई स्वभाव प्रकृतिले जे दिएको छ त्यो अनुसार हामी काम गरौँ, होइन? कुलधर्म भनेको हाम्रा पुर्खाहरूले हामीलाई यहाँसम्म मान्छे बनाउन जे दिए हामी यसको रक्षा गरौँ, कुल बचाउँ। जस्तो हामीलाई बोल्न सिकाए, आचार विचार सिकाए, खान सिकाए, लाउन सिकाए, शरीर ढाक्न सिकाए, होइन? विभिन्न खालका संस्कारहरू दिए, सारा गरे। त्यस कारणले त्यो कुललाई पुज्नुपर्छ, जसबाट म चाहिँ बस्न सक्छु, त्यो हाम्रो कुलधर्म। अर्को राष्ट्रधर्म, हामी कुनै देशमा बसेका छौँ, यही चाहिँ तपाईँको जमिनको चाहिँ अनाज खाएका छौँ, होइन? यहीँको सागपात खाएका छौँ, यहीँको पानी खाएका छौँ, यो माटोको रक्षा गर्नु हाम्रो धर्म हो, त्यो राष्ट्रधर्म हो। योभन्दा अर्को धर्म मैले बुझ्दिनँ, होइन? मेरो दिमागमा योभन्दा अर्को धर्मै छैन, मैले मान्दा पनि मान्दिनँ। मैले बारम्बार अब त्यसपछि के हुन्छ भने ड्युटीको अर्थबाट है, कर्तव्यको कोणबाट अब धर्मलाई तपाईँले सबै क्षेत्रमा हेर्नुपर्छ। जस्तो आमाबाउको धर्म के? छोराछोरीको लालन पालन, शिक्षा दीक्षा, खुट्टामा उभ्याउने। राज्यको धर्म के? नागरिकको रक्षा, उनको जीविकोपार्जन, सार्वभौमसत्ताको रक्षा, होइन? अनि समाजको धर्म के? सामाजिक समन्वय, जो मान्छे बसेका छन् सबैलाई मिलाएर लैजाने। आफ्ना क्षेत्रमा कर्तव्यलाई धर्म भनिन्छ। मैले भने त्यति हो। अब मैले भन्छु नि, यो कोणबाट जस्तो मलाई व्यक्तिगत रूपमा चाहिँ तपाईँको सोध्छन्, तपाईँ नास्तिक या आस्तिक, यो प्रश्नै गलत छ भन्छु मैले। मैले के भन्छु भन्छ भने यो सिङ्गो ब्रह्माण्ड कसले बनायो, कसरी चलेको छ, यो त मान्छेले कहिले पनि बुझ्दैन। मैले बुझ्दैन भन्ने शब्द प्रयोग गरिरहेको छु। कतिपय चिज अज्ञेय छन्, हामी बुझ्न सक्दैनौँ। यहाँ धेरै विद्वान पल्टेर मान्छे चाहिँ सारा बुझ्छु भन्छ, होइन? तपाईँ यो ब्रह्माण्ड बुझ्नै सक्नुहुन्न कहिले पनि। त्यस कारणले यो कसैले बनायो कि, यो केही चिजले बनायो कि, अथवा यो कसरी चलेको छ, यो मान्छेले विद्वानहरूले, जो वास्तविक विद्वान हो नि ज्ञानी, उसले चाहिँ त्यही ढङ्गले भाषा चयन गरेको छ, फाल्तु कुरा गरेको छैन। जस्तो लाओत्सेले के भन्छन्, यो के हो त भन्दाखेरि विश्व नियम भने, विश्व नियम, नियम भने टुङ्ग्यो। जस्तो वैदिककालीन ऋषिमुनिहरूले यो के हो भने ऋत भने, ऋत एउटा चक्र हो, होइन? उनले त्यति भन्न सक्थे, उनले झुटो कुरो बोलेनन्, होइन? आधुनिक कालमा स्पिनोजा पोर्चुगलका दार्शनिक हुन्, उनले पनि त्यही लाओत्सेकै जस्तो अर्थ मिल्ने गरी तपाईँको नियमै भने। अब नियम भने पनि त्यसलाई तपाईँ सिस्टम भन्न सक्नुहुन्छ, त्यसलाई चाहिँ गुरुत्वको चाहिँ एउटा चक्र, एकअर्काप्रतिको आकर्षणको त्यसले चक्रले चलाएको भन्न सक्नुहुन्छ, लाओत्से जस्तै नियम भन्न सक्नुहुन्छ, ऋषिमुनिहरू जस्तै रीत भन्न सक्नुहुन्छ, होइन? त्यो कोणबाट हेर्दा केही छ, मैले भन्ने त्यति न हो। यो ब्रह्माण्डको उत्पत्ति र यसको यस्तो व्यवस्थित सञ्चालन, ब्रह्माण्ड मात्र हेर्न, साना जीवदेखि यी किरा फट्याङ्ग्रा हेर्नुहोस्, तपाईँले जन्मदेखि मृत्युसम्म जे गर्नुहुन्छ उसले पनि गरिरहेछ, ऊ पनि त्यत्तिकै सचेत छ, होइन? बच्चा बच्ची जन्माउने, लालन पालन, त्यसलाई खुवाउने, हुर्काउने, शिक्षा दीक्षा सबै त गरिरहेछ उसले। भनेपछि मान्छेभन्दा कमजोर त किरो पनि छैन, वनस्पति पनि छैन। कति सचेत छ वनस्पति? गर्भाधानको बेला एउटा रुखमा भएको पुङ्केसर उडेर स्त्रीकेसरमा जान्छ अर्को रुखमा, होइन? प्रजननको निम्ति त्यति केले गरिरहेछ हो, त्यही हो, होइन?
यो केले गरिरहेछ त? यो
मसँग त्यो शब्द छैन,
सुपर नेचुरल पावर हो।
सुपर नेचुरल भन्न सकिन्छ, होइन? त्यो कोणबाट चाहिँ केही छ भन्ने कोणबाट म आस्तिक हुँ, म आस्तिक हुँ। बाँकी मान्छेले साहित्यमा खडा गरेका ईश्वर मान्ने कुराबाट म नास्तिक हुँ, म यो मान्दिनँ। यहाँ साहित्यमा जो गरे नि होला मान्छेलाई एउटा
यो धामी झाँक्री झारफुक यो कुल कुला
होइन, त्यो त प्रकृतिप्रति विश्वास हो, धामी झाँक्री पनि छुट्टै हो। त्यो चाहिँ एउटा मान्छेको ताकत हुन्छ, त्यो विश्वासबाट ताकत आउँछ नि, त्यो ताकतले काम गर्छ, त्यहाँ शक्ति हुन्न भन्ने कुरा होइन। यो यहाँका अहिले चाहिँ नबुझ्ने मान्छेहरूले त्यो कुरीति अन्धविश्वास हो, म त्यो मान्दिनँ। तर त्यो ताकत के हो भन्छ भने तपाईँमा कुनै चिजप्रति अति विश्वास भयो भने त्यसले तपाईँमा ऊर्जा दिन्छ, तपाईँमा एउटा शक्ति निकाल्छ, होइन? अहिले भने जसलाई हिप्नोटिजम भन्छ नि समाज विज्ञानमा,
अब वेदमा उल्लेख कुराहरूलाई चाहिँ के मान्नुहुन्छ त यहाँले? जस्तो वेदमा त धेरै कुराहरू धर्मसँग सम्बन्धित छन्,
होइन, वेद यसो वेदमा सुन्नु, प्राथमिक वेदलाई मैले मान्छु। प्राथमिक वेदमा धर्म यही भनेको छु जो मैले भने धर्म, जस्तो ओम वनस्पताय नमः भन्छ यहाँ पूजापाठ गर्दाखेरि वनस्पतिलाई पूजा गरिरहेछ यहाँ, त्यो हो धर्म होइन त। तपाईँ हुने कुरा गर्नुहोस् न, जस्तो हाम्रै घरमा मेरै आमाले खाना बनाउँदाखेरि सबैलाई खाना पस्किनुभन्दा अगाडि त्यो चाहिँ कसौटीबाट अलिकति भात झिकेर पहिले आगोमा हाल्नुहुन्थ्यो, अग्निलाई पुजिन्थ्यो, किन भात त उसले पकाइदिएछ, अग्नि देवता त्यसलाई हो देवता भने, जल देवता, वृक्ष त ओम वनस्पताय नमः होइन, यो हो धर्म।
जल देवता, वृक्षको पूजा गर्छ, आकाशको पूजा गर्छ, जमिनको पूजा।
त्यो किन हुन्छ भने उसले हाम्रो जीवनको निम्ति जति सहारा दिएछ नि त्यस बापत हामीले पुजेका हौँ। देवता भने त तिनी हुन्, तिनलाई हो वेदले देवता भनेको तिनलाई हो। तर पछि आएर चाहिँ
हाम्रा रीतिथितिको परम्परा छन् नि, फेरि हामीले गर्ने पूजा आजा, भगवानका मूर्तिहरू,
होइन यिनी जीवन पद्धति यस्तो छ, यसमा धेरै चिज छ। अब यो छ्यासमिस हुन्छ, धेरै चिज छ। जस्तो एउटा के छ भन्छ भने एउटा चाहिँ रीतिथिति संस्कार भन्छौँ नि, एउटा मान्छेको वास्तविक जीवन पद्धति छन्, त्यो बाँच्नको निम्ति नभई नहुने चिजहरू हुन् होइन। बाँच्ने जीवन पद्धति बाँच्ने कलासँग जोडिएका छन्। अर्को के छ भन्छ भने पूजा र प्रार्थनाका विधिहरू पनि छन्, जस्तो मन्दिर भन्नुभयो होइन, अब यिनी त्यससँग सम्बन्धित मन्त्रहरू भए आदि इत्यादि। कोही पूजा होइन, यस्तो हो, प्रकृतिमा त छ शक्ति, प्रकृतिमा शक्ति छ।
तर केही न केही शक्ति छ प्रकृतिमा,
मैले भन्न खोजेको मात्रै के हो भन्छ भने यो सबै आवश्यक पनि थियो। फेरि मैले तिनी निरा जस्तो मन्दिर बनाउने, मूर्ति बनाउने, अथवा चाहिँ कसैले चर्च बनाएको छ, कसैले मस्जिद बनाएको छ, त्यो मान्छेलाई आकर्षण गर्ने, उसको ध्यान केन्द्रित गर्ने, मान्छेलाई एउटा राम्रो बाटोमा लगाउने अथवा ध्यान केन्द्रित गर्ने हर चिज चाहिएको थियो, अहिले पनि चाहिएको छ।
एउटा परम्परा।
त्यो कोणबाट म तिनी नाजायज थिए भन्दिनँ, तिनी सबै आवश्यकै थिए, आवश्यक भएरै त्यो बनेको हो होइन। अब त्यही आवश्यकता भयो त्यसप्रति विश्वास भयो भने त्यसले शक्ति दिने हो, ऊर्जा दिने हो। ऊर्जा पनि दिन्छ, नदिने होइन, त्यो बिल्कुल फाल्तु चिज पनि होइन होइन। जस्तो मान्ने मान्छेले त्यो मन्दिरमा गएपछि जति खुसी हुन्छ, चाहिँ एकदम चाहिँ फुर्ती आएको जस्तो हुन्छ नि, त्यो नजाने मान्छेको त्यो हुँदैन होइन। त्यो विश्वास अविश्वासले धेरै काम गरेको हुन्छ। तर मैले भन्न
अब यो सभ्यता भनेको हाम्रो किराँत,
किराँत, बौद्ध, वैदिक र बोन नेपाल हाम्रा सभ्यता यिनै हुन्।
यो हाम्रो सभ्यता हो। तर भारतवर्षे हिमवत खण्डे भनेर चाहिँ भारतसँग जोडिएको कुरा हो भनेर धेरैले भन्छन्।
होइन होइन, यो इन्डियनहरूले पछि लेख्दै आएछन्, सुन्नुहोस्, यो पहिले थिएन।
यो के हो? यो
पहिले त्यही इन्डियाका साहित्यमा हिमवत खण्डे नेपाल देशे, मैले नै सुनेको छु पुराना पुस्तकहरूमा पाठ गर्दाखेरि हिमवत खण्डे नेपाल देशे भन्ने भन्थे होइन।
भारतवर्षे होइन,
भारतवर्षे त पछि थपे इन्डियनहरूले, भारतवर्षे नेपाल खण्डे भन्ने त पछि आएको हो, त्योभन्दा पहिले हिमवत खण्डे भन्ने छ। अनि त्यही स्कन्द पुराणको एउटा भाग यत्रो चाहिँ हिमवत खण्ड भन्ने अहिले पनि बजारमा पाइन्छ, त्यो सबै नेपाल महिमा हो। त्यसैबाट बुझिन्छ नेपाल छुट्टै पोल हो। मैले भने नि कसरी चाहिँ हिन्दू सभ्यताको सेन्टरभित्र पर्छ नेपाल, पर्दै पर्दैन।
इन्डियन पोलमा पर्दैन।
अनि अर्को तपाईँले हामीले यहाँ बुझ्नुपर्ने के हो भन्छ भने धर्मको नाम हुँदैन पहिलो कुरा। यो हिन्दू सिन्धु अथवा इसाई जे भन्छन् यिनी धर्मै होइनन्। तपाईँले अब यिनलाई आफ्नो गुणअनुसार जानुभयो भने कुनै पूजा पद्धति छन्, कुनै प्रार्थना पद्धति छन्, कुनै वीरगाथा, पुराण भनेको वीरगाथा हो त्यो मोहम्मदको चाहिँ वीरतामा आधारित गाथा हो होइन।
हजुर,
अब मैले चाहिँ तपाईँको जस्तो के अरे चाहिँ बाइबल छ नि, बाइबललाई मैले शोक काव्य भन्छु, त्यो रुन्चे गीत हो त्यो होइन। क्राइस्टले जो दुखान्त बेहोरे नि त्यो दुखान्तमाथि आधारित छ। उनलाई यसरी मार्यो, उसरी मार्यो, यस्तो पनि बगाएको थिए यहाँ उहाँ होइन। अब यस्तै चिज छ। जस्तो चाहिँ पुराण भनेको के हो, कथाहरूको भव्य कथा हुन्, तर टोटल काल्पनिक, टोटल काल्पनिक। हामीले त्यो पुराण कहाँ बुझिरहेको छैनौँ हुन्छ भने त्यसले दिने चाहिँ भव्य चाहिँ सन्देश, त्यसले के सन्देश दिन खोजिरहेछ, हाम्रो ध्यान त्यहाँ गएन, हामी त्यहाँबाट सिकेनौँ। तर त्यो सन्देश दिनको निम्ति पनि त त्यहाँ त पात्र बनाइएका छन् होइन, घटना तयार पारिएका छन्, विषय तयार पारेका छन्, अनि त्यो हामी पात्रमा गइरहेछौँ क्या। अब हामी भगवान् त्यहाँ खोजिरहेछौँ, ईश्वर, त्यो पुराणमा किताबमा लेखिएका ईश्वर खोजिरहेछौँ। अब त्यो त त्यो कथालाई चाहिँ सम्प्रेषण गर्नुको निम्ति ईश्वरको नाममा अथवा चाहिँ देवीको नाममा एउटा पात्र खडा गरिएको छ। हामी पात्रमा बहस गरिरहेछौँ, त्यसले दिने सन्देशबारे हाम्रो ध्यानै गएको छैन। त्यस कारणले पुराण भनेको सबै कथा हो र टोटल्ली काल्पनिक कथा। त्यहाँ जति देवताका कुरा छन् नि सबै काल्पनिक देवताहरू, माने तिनी बिम्बबाट सन्देश पो दिन खोज्या हो त।
त्यो सन्देशमा जाउँ न त, कति राम्रो पाठ कति सिकाएको छ। जस्तो पुराणहरू कथा भए भव्य कथा भन्छु मैले, त्यति स्तरका त्यति खारिएका कथाहरू संसारमै भेटिँदैन अहिले पनि। अब जस्तो चाहिँ वैदिक क्षेत्रतिर आउनु भने विविधता छ। ऋग्वेद तपाईँको चिन्तनको ज्ञानको भण्डार हो, चिन्तन ज्ञानको भण्डार हो र त्यो मान्छेको जीवन पद्धतिको चाहिँ वर्णन छ त्यहाँ, मान्छेको वास्तविक जीवन पद्धति छ त्यहाँ। अब त्यो वैदिक समाज त लामो समयसम्म चल्यो, हजारौँ वर्ष चल्यो। अनि हजारौँ वर्ष त सुरुदेखि अन्त्यमा आउँदाखेरि त मान्छे त धेरै परिवर्तन भइसकेको छ होइन। मान्छे त जस्तो वैदिक समाज एकछिन मान्नुहोस् 2000 वर्ष चल्यो, एकछिन काल्पनिक कुरा। अब 2000 वर्ष अगाडि त्यो वैदिक समाजको मान्छे जे थियो, जीवन पद्धति थियो, 2000 वर्षभित्र मान्छे त धेरै परिवर्तन आइसकेको छ। हामी 40 वर्षमै त कहाँ पुगिसक्यौँ होइन। भनेपछि त्यो परिवर्तनको सबै छाप छ चार वेदमा। त्यस कारणले ऋग्वेदमा जे छ त्यो तपाईँ अन्तिम वेदमा पाउनुहुन्न। अन्तिम वेदमा आउँदाखेरि त्यो वेद कर्मकाण्डमा आइपुगेको छ, जबकि त्यो वैदिक समाजको चाहिँ तपाईँको अङ्गै होइन कर्मकाण्ड।
भनेपछि अबको ट्रेन्ड भनेको सांस्कृतिक परिवर्तनको ट्रेन्ड हो।
सांस्कृतिक परिवर्तन, सांस्कृतिक युग हो।
अब यो अमेरिकामा ट्रम्पको इन्ट्री र बाइडेनको जुन बहिर्गमन छ, यहाँ पनि सांस्कृतिक परिवर्तनको छ।
हो एकदम सबै विश्वभरि नै सांस्कृतिक चाहिँ आन्दोलन हो यो, सांस्कृतिक पुनर्जागरण हो। मैले पनि यसका प्रवृत्ति दुईटा विकास हुने लक्षण मैले देखेको छु। एउटा चाहिँ आफ्नो मुक्तिको निम्ति आफ्नो सार्वभौमिकता अथवा चाहिँ आफ्नो एउटा पोल निर्माण गर्ने, म नै एउटा ध्रुव हुँ, किन सभ्यता र संस्कृति सबैको मौलिक छ होइन। त्यो मौलिकता स्थापना गर्ने लडाइँ एउटा प्रवृत्ति छ, जस्तो अफ्रिका, एसिया, ल्याटिन अमेरिकामा त्यो देखिन्छ। अर्को चाहिँ यही सांस्कृतिक चाहिँ जागरणको नाममा साम्राज्यवादी एउटा ट्रेन्ड देखिन लाग्छ, जस्तो ट्रम्पमा त्यो देखिया छ। जस्तो ट्रम्पमा कहाँ देखिया छ भन्छ भने, जस्तो क्यानाडा म 81 राज्य बनाउँछु भने 51 त्यो कल्चरली भनिरहेका छन् उनले।
51
जस्तो पनामा र चाहिँ ग्रिनल्यान्ड खानेकुरा उनको आर्थिक सङ्कटसँग जोडिया छ त्यहाँ, त्यो कल्चरसँग सम्बन्ध छैन, कल्चर मिल्दैन। तर क्यानाडाका मान्छे र अमेरिकाका मान्छे एउटै हुन्, नस्ल एउटै हो, कल्चर एउटै हो।
नस्ल एउटै हो,
त्यस कारणले त्यो इलाका विस्तार गर्न उनले खोजिरहेछन्। त्यहाँ मात्रै छैन, म अरू पनि दिइरहेको छु। हिजो अस्ति मात्रै एउटा समाचार आयो, बल्गेरियाको एकजना मान्छे, मुख्य पार्टीको एकजना ठुलै नेता बोले, युक्रेनको दक्षिणी भाग जो अहिले ओडेसा भन्ने प्रान्तमा पर्छ, ओडेसाको पश्चिमी क्षेत्र त्यो बल्गेरियालीहरू बस्ने क्षेत्र हो, त्यस कारणले त्यो हामीले लिनुपर्छ भन्ने बोलिरहेछ। अब देशहरू चाहिँ यो कल्चर अनुसार चाहिँ तपाईँको छिन्नभिन्न हुने र यिनको नक्सा परिवर्तन हुने समय आयो।
गाभिने। ए
जस्तो पोल्यान्डले त्यही भनिरहेछ, युक्रेनको केही भाग हाम्रो हो भनिरहेछ होइन। जस्तो चाहिँ तपाईँको के अरे कोसोभो छ नि सर्बियाबाट छुट्टिएको, त्यो चाहिँ अल्बानियाले दाबी गरिरहेछ, किन कोसोभोमा अल्बानियालीहरू छन्।
हजुर
भोलि अब हामी कहाँ जाँदैछौँ भन्छ भने, मैले भने अब यो साँच्चै यो लहरको रूपमा आयो भने, जस्तो यहाँ विशाल नेपाल भनिन्छ नि, त्यो त्यसले मूर्त चाहिँ तपाईँको दिशा पाउने स्थिति आउँदैछ अब।
हजुर।
किन हामी त अब कल्चर, अब विश्वको ट्रेनै त्यो गयो, लडाइँ त्यहाँ गयो भने कल्चरली
अब यस्तो यो कुरा नि
कुमाउँ गढवालदेखि लिएर सिक्किमसम्म त नेपाली कल्चर हो,
हो, यो यहाँले भन्ने कुरा बल पुग्ने कुरा। एउटा भिडियो सार्वजनिक भइरहेछ कि अब हामी सिक्किम भारतमा बस्न चाहँदैनौँ भन्ने एउटा भिडियो एकदमै भाइरल भइरहेछ।
बिल्कुल चाहँदैन। किन इन्डियन कल्चर र सिक्किमी कल्चर त एउटै होइन नि।
यो हो, यो आइसक्यो,
मैले अघि नै भने नि, जसरी हामी इन्डियन पोलभित्र पर्दैनौँ, हामी इन्डियन ध्रुवभित्र पर्दैनौँ, किन पर्ने भए त त्यो सिक्किमले किन त्यो कुरो उठाउँथ्यो,
त्यो म भिडियो छ हामीसँग।
कहाँबाट उठाउँथ्यो त्यो? अनि मैले चाहिँ अर्को महत्त्वपूर्ण कुरा यहाँ नेपालीले बुझ्नुपर्ने है, नेपाली यो लडाइँमा नेपालीले बुझ्नुपर्ने, हाम्रो लडाइँ पनि यही हो। हाम्रो लडाइँ अस्तित्वको लडाइँ हो। अस्तित्व भनेको सभ्यता, संस्कृति, परम्परा र त्यसले हामीलाई दिएका मूल्यहरू, जसभित्र शासन प्रणाली छ, जसभित्र उत्पादन प्रणाली पनि छ, जसभित्र सामाजिक सम्बन्ध पनि। कल्चर भने त ओम नमः शिवाय होइन नि, कल्चर भनेको त मान्छेको जीवन पद्धति हो, यसका विभिन्न स्वरूप छन्। ओम नमः शिवाय पनि कल्चर हो, त्यो पूजा कल्चर हो त्यो, होइन। अर्को कल्चर छ सामाजिक कल्चर। सामाजिक कल्चर भनेको चाडबाड, परम्परा, होइन। पारिवारिक कल्चर हुन्छ, जन्मदेखि मृत्यु संस्कार। भौतिक संस्कृति हुन्छ, यिनी घर, बिल्डिङ, जहाज, मिसाइल के हुन्, सब भौतिक संस्कृति, उत्पादनका साधन। अर्को आत्मिक संस्कृति हुन्छ, जस्तो योग, ध्यान, साधना के हुने नि, तपस्या भन्छौँ नि। संस्कृतिका धेरै रूप छन् होइन। सार त यो मान्छे बाँच्ने कला हो, जीवन पद्धति हो, हामीले बुझ्ने सारमा यति हो। त्यस कारणले अब यो कोणबाट सांस्कृतिक राष्ट्र भनेपछि त सबै आयो नि त। संस्कृति भनेको जीवन पद्धति हो, त्यहाँभित्र शासन प्रणाली पनि छ, उत्पादन प्रणाली छ भनेपछि संस्कृतिलाई चाहिँ तपाईँको पूजापाठ मात्रै भनेर त बुझ्न भएन नि हामीले, त्यो त व्याख्या त गलत हो नि। समकृति संस्कृतिको अर्थ हिसाबले के हुन्छ भने जुन कृति राम्रो छ, जुन रचना राम्रो छ त्यही संस्कृति, राम्रो कृति संस्कृति।
भनेपछि राजनीतिक पद्धति अन्त्य हुँदै हो अब।
होइन, राजनीति अन्त्य हुँदैन, राजनीति अन्त्य हुँदैन। राजनीति एउटा जो सानो आयामलाई जो व्यापक बनाइदिए नि आम, त्यो चाहिँ समाप्त हुन्छ। जस्तो मेन के भन्नेमा अब जाँदैछ कि दुनियाँ प्राथमिक के हो त, जस्तो राजनीति हामी कहाँ जोड्यो भने राज्य सञ्चालनको एउटा प्रक्रियासँग नै जोडिया हो।
भनेपछि सांस्कृतिक
राज्य सञ्चालनको प्रक्रियालाई ह्यान्डल गर्ने त्यो देशको आफ्नो मौलिकता, सभ्यता, संस्कृति र मूल्य हुन् कि राजनीति नामको शक्ति सङ्घर्ष हो, होइन? अब कुन मेजर र कुन माइनर भन्नेमा गयो क्या अब,
राजनीतिभन्दा सांस्कृतिक मेजर भयो होइन अब,
बिल्कुल होइन। किन राजनीति पनि त्यसकै अङ्ग हो, मैले भने नि सांस्कृतिकै अङ्ग हो।
सांस्कृतिकै अङ्ग राजनीति हो।
राजनीति भनेको राज्य सञ्चालन गर्ने नीति। राज्य भने के हो भन्छ भने राजनीति भनेको त्यो संस्कृतिभित्रको एउटा सानो कम्पोनेन्ट, सानो भाग। अघि नै भन्नुभयो नि राज्य के हो भन्छ भने राज्य त कानुनले परिभाषा गरेको होइन, कानुनले परिभाषा गरेको एउटा चाहिँ कुनै निकाय हो जसले त्यहाँभित्र चाहिँ समस्याहरूलाई चाहिँ तपाईँको म्यानेज गर्छ, व्यवस्थापन गर्छ। राज्य त्यति हो। यिनी सभ्यता
विश्वव्यापी यो ट्रेन्ड अगाडि बढ्दै गयो भने चाहिँ साना देशहरू अथवा सांस्कृतिक महत्त्व नभएका अथवा सांस्कृतिक कल्चरबाट विमुख भएका देशहरूको अस्तित्व खतरामा पर्ने हो।
जान सक्छ हो होइन, त्यो बहस आइसकेको छ, त्यो बहस सुरु भइसक्यो। जस्तो यहाँ एउटा समस्या खतरा, अब एउटा जस्तो एउटा पाटो त असाध्यै राम्रो पुनर्जागरण भने नि, जस्तो अर्को यससँगै जोडेर खतरा के आयो भन्छ भने साना देशहरू नरहने स्थिति अब विकास हुन थाल्यो।
हजुर।
जस्तो ट्रम्पले क्यानाडाको कुरो उठाइसके, मैले भने नि बल्गेरियाले अथवा चाहिँ पोल्यान्डले, कतिपय ठाउँ जर्मनीले युक्रेनको चाहिँ भूभागको कुरो उठाइरहेछ। जस्तो अब नेपालबाट यो प्रवृत्ति बढ्यो भने जस्तो विशाल नेपालको अब कुरो चर्किन्छ, नेपाली संस्कृतिको जो एरिया हो त्यो एरियाभित्र यो कुरो चर्किन्छ। त्यसले गर्दाखेरि धेरै देशका नक्साहरू अब सांस्कृतिक प्रभावबाट चाहिँ तपाईँको प्रभावित हुने एउटा प्रवृत्ति बढ्न थाल्यो। त्यो प्रवृत्ति एउटा साम्राज्य विस्तारका रूपमा जान सक्छ भोलि जबरजस्ती, होइन, एउटा शैक्षिक चाहिँ तपाईँको एकीकरणको प्रवृत्तिका रूपमा जान्छ।
यो पश्चिममा मात्रै सीमित रहन्छ कि हाम्रो भूगोलसम्म आइपुग्छ?
होइन होइन, यहाँसम्म यहाँ पनि आउँछ। जस्तो यहाँ पनि मैले रुसीहरू पनि त्यही देख्छु। जस्तो रुसीहरूले पनि जो स्लाभ सभ्यता, रुसी सभ्यता र कल्चरको कुरा गरिरहेछन् नि, त्यसको दायरा धेरै ठुलो छ।
हजुर,
मलाई लाग्छ उनले जो युरेसिया भन्ने शब्द प्रयोग गरेका छन् नि, पहिलेको जो शब्द हो त्यो शब्द त्यही क्षेत्र वरिपरि जो स्लाभ सभ्यता छ त्यसमा पनि जो रुस केन्द्रित सभ्यता थियो त्यो वरिपरिको ठाउँलाई युरेसिया भन्थे उनीहरू। अहिले चाहिँ त्यसको जियोपोलिटिकल व्याख्या हुन थालेको छ, युरोप र एसिया सबैतिर आएको छ।
युरोप र एसियामा पर्या हुनाले
तर काहीँ न काहीँ चाहिँ त्यो सभ्यता प्रेरित छ त्यहाँ। जस्तो रुसीहरूको अहिले लडाइँ पनि सभ्यता प्रेरित छ। अब त्यसले शैक्षिक एकीकरण पनि त लैजान सक्छ। जस्तो कतै साम्राज्यवादी ऊ देखिने, कतै शैक्षिक एकीकरण देखिने,
लडेरै एकीकरण हुने अथवा खर्रपै खाइदिने हो कि अब क्यानाडालाई त लड्नै पर्ने छैन, क्यानाडाका मान्छेहरू नै अमेरिकामा मिसिन खोजिरहेछन् भनेर ट्रम्पले भनिरहेछन्।
होइन होइन, यो दुवै हुन्छ। काहीँ लडाइँ हुनसक्छ, कोही शैक्षिक एकीकरण हुनसक्छ। जस्तो त्यही ग्रिनल्यान्डमा यति पैसा बाँड्दै रे ट्रम्पको छोरो गएर चाहिँ तपाईँको हामी त अमेरिकामा मिसिने भनेर जुलुस लगाइरहेछ ग्रिनल्यान्डमा।
अब त्यो रक्तपात विहीनै जाने भयो उनीहरू, होइन?
होइन, ग्रिनल्यान्ड जान्छ जस्तो लाग्छ मलाई, ग्रिनल्यान्ड जान्छ। किन जनसङ्ख्या पनि 60,000को वरिपरिभन्दा माथि छैन, मान्छे छैन, होइन, निर्जन चाहिँ।
हजुर, क्यानाडामा पनि त्यस्तै देखिरहेछ।
क्यानाडा पनि होइन, क्यानाडा त अमेरिकाले तपाईँको क्यानाडा त मलाई के लाग्छ भने त्यो मान्छेहरू धनी भएको, अब यी संसारभरिका मान्छेलाई चाहिँ रोजगारी दिएको छ, पढाएको छ, बेग्लै कुरा हो। अमेरिकाले थुनिदियो भने क्यानाडा एक हप्ता पनि बाँच्दैन। पूर्ण रूपमा अमेरिका निर्भर देश हो त्यो, अमेरिका निर्भर, व्यापार सुरक्षा सम्पूर्ण क्षेत्रमा अमेरिका निर्भर हो। अमेरिकाले पुरै ब्लक गरिदियो, इन्डियाले यहाँ नाकाबन्दी लाउँथ्यो नि, त्यस्तै गरिदियो भने क्यानाडा चाहिँ आफै एक हप्ताभित्रै ढल्छ, केही पनि छैन।
हजुर,
क्यानाडा ट्रम्पले त्यही कमजोरी समातिरहेको छ अहिले। त्यस कारणले कि चाहिँ जुझ्नु पऱ्यो, टेक्नु पऱ्यो, होइन भने बिस्तारै मान्छे चाहिँ छिन्नभिन्न, अहिले त टन्न पैसा कमाएर खाएर त बसिया छ, सबै छिन्नभिन्न हुन थाल्यो भने त्यही विद्रोह भएर अमेरिकामा मिल्छ भन्ने बेर छैन। होइन, यो स्थिति आयो क्या। त्यस कारणले हामीले मल्टिपोलारिटी जो रसियनहरूले उठाएको छ नि बहस, त्यसलाई हामीले मूलत त्यसको मूल चाहिँ तपाईँको विशेषता भनेको सभ्यता र संस्कृति नै हो, आफ्नो मूल सांस्कृतिक पहिचान हो।
अब यो बढ्दै बढ्दै आयो भने जस्तो सिक्किम भारतबाट निस्किन खोजिरहेछ, हामी बस्दैनौँ भने भिडियो मसँग छ, म यहाँलाई कार्यक्रमपछि सुनाइदिउँला।
जस्तो चिनमा तिब्बतले त्यस्तै भन्ने स्थिति आयो भने चिनले के हुन्छ, सम्भावना छ कि छैन त्यहाँ?
होइन, यस्तो हुन्छ। अब यस्तो हुन्छ, जस्तो त्यो प्रवृत्ति जान सक्छ। जस्तो तिब्बतको एउटा समस्या के छ भन्छ भने अब जो तिब्बतीहरू भन्छ नि उनको कल्चर, अब त्यो त त्यही तिब्बत सीमित हो होइन, त्योभन्दा ठुलो इलाका त कहीँ त छैन। तिब्बती जो संस्कृति छ त्यो त त्यो तिब्बत वरिपरिभन्दा बाहिर छैन। तर यही प्रवृत्ति विश्वव्यापी भयो भने त आवाज जहाँ पनि त उठ्ने भयो नि होइन।
कहाँ के हुने हो भन्न नसकिने भयो नि होइन, विश्वकै नक्सा उथलपुथल हुने हो कि जस्तो देखि।
त्यो चिनमा उठ्दैन भन्ने कुरा त भएन नि, होइन, उथल पुथल हुन्छ। अब कहीँ सक्लान् कहीँ नसक्लान्, तर मूल प्रवृत्ति यही भइसकेपछि यो आवाज जहाँ पनि उठ्छ। अब यो बलवान जति हुँदै जान्छ नि, यो जहाँ पनि उठ्छ, त्यो तिब्बतमा पनि उठ्न सक्छ, अब त्यो चाहिँ तपाईँको सिन्ज्यानमा पनि उठ्न सक्छ, अब इन्डियामै पनि उठ्छ। इन्डियामा त झन् कहाँ मिल्छ, इन्डिया त चाहिँ दर्जनौँ टुक्रा हुन्छ होइन।
इन्डिया टुक्रा टुक्रा हुने स्थिति पो देखिने भयो।
अघि नै तपाईँले भन्नुभयो नि, यो मैले छुट्यो त्यो नेपालीहरूले बुझ्नै पर्ने कुरा छ। जो हिन्दू धर्म हिन्दू धर्म भन्छ नि, पहिलो कुरो त धार्मिक सम्प्रदाय बढीमा मैले भने यिनी कोही पूजा पद्धति प्रार्थना चाहिँ तपाईँको पद्धतिहरू जीवन पद्धतिहरू हुन्, हामीले सारमा बुझ्ने थियो। अब यिनलाई कमन भाषामा अलिकति अलिकति सबैलाई समेटेर भन्यो भने पनि धार्मिक संस्कृति भन्न सकिन्छ। धार्मिक धर्मको रङ भएका, धर्मको पन भएका संस्कृति भन्न सकिन्छ, धर्म भन्न सकिँदैन। यो बिल्कुल गलत व्याख्या हुन्छ। जसो धर्म हामी यही भन्ने मान्छेले जसले हिन्दूलाई धर्म, इसाईलाई धर्म, इस्लामलाई धर्म भनेर चाहिँ यिनै मान्छेको मुखबाट मैले सुन्छु, धर्म चाहिँ निराकार हुन्छ रे, आकार हुन्न, स्वरूप हुन्न, त्यो चाहिँ अपौरुषेय हुन्छ, त्यो कुनै व्यक्तिले रचना गरेको होइन, त्यो चाहिँ सनातन हुन्छ, यसको न आदि न अनन्त, यो चाहिँ सृष्टि भएदेखि सुरु भएको छ र यो सृष्टि रातसम्म रहन्छ भनिसकेपछि अनि त्यसको नाम हुन्छ कहिले? त्यसको अस्ति भाषा कहिले विकास भयो? बढीमा चाहिँ 5000 वर्ष, बढीमा 5000 वर्ष। अनि धर्म सनातन भन्ने त्यसलाई त्यसको नामले चाहिँ तपाईँको सीमित गरिदिने, दायरा तोक्ने। त्यस कारणले यो नै सबभन्दा खराब प्रवृत्ति हो। धर्मको नाम हुँदैन। हुन्थ्यो भने तपाईँहरू त धर्मको हुन्थ्यो भने त्यही हामी धेरै जानु पर्दैन, त्यही रामायणको साहित्य र महाभारतको साहित्य हेरे पनि खै त त्यहाँ चाहिँ धर्मलाई कुनै नामाकरण त उनले गरेन, उनका कुनै सम्प्रदाय त थिएनन्, सङ्गठन त थिएन। त्यति मात्र होइन, तपाईँ तिनी पौराणिक प्राचीन पात्रको नाम हेर्नुहोस्, रामचन्द्र, अर्जुन, सुन्नुहोस् है गहिरो कुरो, रामचन्द्र, अर्जुन, सीता अथवा चाहिँ दशरथ, जति नाम युधिष्ठिर, अर्जुन, कर्ण, होइन, थर पनि त देख्दैनौँ हामी, थर पनि छैन। यो त धेरै पछिको उत्पत्ति हो क्या, यो थरै होइन, थरै हुँदैन नि।
थरै छैन।
मान्छे जब सबै मान्छे हो भने थरै हुँदैन क्या। त त्यसलाई जस्तो यो थर पनि त अहिले त यो त मान्छेलाई चिन्ने तरिका हो। जस्तो हाम्रो पुर्खा चाहिँ दैलेखको दाहा गाउँबाट आयो र हामीले दाहाल भने, त्यसलाई के भन्ने, मैले कसरी बुझ्ने?
कहाँबाट विकास भयो थर लेख्ने चलन चाहिँ?
होइन, नेपालमा थर त मान्छे जुन ठाउँबाट बाहिर माइग्रेट भयो त्यही ठाउँको नामबाट थर राखिदिया हो होइन। जस्तो कोइरालबाट निस्किने मान्छे कोइराला भए, दह गाउँबाट निस्किने मान्छे दाहाल भए, पोखराबाट कता कता आउने मान्छे पोखरेल भए होइन।
पोखरेल। त्यही हो,
अब हाम्रो ओरिजिनालिटी के हो भने हामीलाई थाहै छैन होइन। चिन्ने त यो चिन्ने तरिका हो एउटा चिन्ने। अब तपाईँको हिन्दूको के हो भन्छ भने यो नेपालीले सुन्नेलाई जति तितो लागोस् होइन, यिनी बिल्कुल पाखे हुन् भन्छु मैले।
तितो त अति लाग्नेवाला छ आज,
यस्तो शब्दमा होइन भने यिनीले केही पनि गर्दैनन्, यिनी बिल्कुल पाखण्डी हुन् होइन, यिनी धन्दा गर्ने मान्छे हुन्।
तपाईँप्रति आक्रामक भएर खनिनेछन्।
किन हामी त कुनै पनि चिजको यति बेला जब हामीले मौलिकता, आफ्नोपन होइन, एउटा वास्तविकताको खोजीको निम्ति लडिरहेछौँ, हामी त शब्द शब्दमा एउटा तथ्यमा त पुग्न त खोज्नु पर्यो होइन। मैले भने नि धर्म सनातन हुन्छ भने त्यो धर्मको नाम कसरी हुन्छ, यिनले जवाब दिनु पर्दैन। धर्म चाहिँ तपाईँको अपौरुषेय हुन्छ भने, कुनै मान्छेको त्यो रचना होइन भने, अनि चाहिँ फल्नाले धर्म चाहिँ तपाईँको के अरे उ गर्यो, फल्नाले भगवान् भन्ने त्यस्तो फाल्तु कुरा हेरेर म मान्छु, वाहियात कुरा हेरेर त्यसको म त त्यसको मूल व्याख्यासँग मात्रै सरोकार मेरो छ, मूल शब्दसँग। अब हिन्दू के हो भन्छ भने यो मैले 3-4 वर्ष अगाडि भनेको थिएँ, केही गाली गर्नेहरू पनि निस्के, मैले पछि भन्छु यो चाहिँ इन्डियनहरूलाई फारसीहरूले दिएको नाम हो होइन। अहिलेको भाषामा, पश्चिमा सभ्यताको भाषामा भन्यो भने यो जातीय नाम हो होइन। उनले सिन्धु घाटीको ब्याकवार्ड भनेको छ है, पछिल्लो पृष्ठभागमा बस्ने एउटा मानव समूह थियो, एउटा मानव समूह थियो। जस्तो ऊ बेला त जात त हुन्न थियो, जस्तो अहिलेको जस्तो जात त हुन्न थियो। मान्छेले चाहिँ जस्तो त्यसको चरित्र, गुण, बानी व्यवहार अनुसार वर्गीकरण गर्थे होइन। जस्तो कसैलाई एवन भन्थे, जस्तो एलेक्जेन्डरलाई चाहिँ एवन भन्ने चाहिँ भाषा छ होइन। अहिले हामी मुस्लिम भन्छौँ, अब त्यही चाणक्यको पालाको साहित्यमा एवन भन्ने छ, कसैलाई द्रविड भन्थे, कसैलाई के भन्थे। माने फारसीहरूले ब्याकवर्डमा बस्ने मानव समूहलाई हिन्दू नाम दिए। अब हिन्दू किन भने भन्छ भने उनले भन्न खोजेको सिन्धु, सिन्धुको छेउमा बस्ने मान्छे भन्न खोजेको, तर स भन्ने चाहिँ वर्ण चाहिँ फारसी वर्णमालामा छैन। अनि स जहाँ जहाँ आउँछ त्यसलाई उनले सबै ह भन्ने होइन। सिन्धुलाई पनि उनले नदीलाई पनि हिन्दू भने, अनि उनले चाहिँ त्यही सिन्धुको छेउमा बस्ने मान्छेलाई चाहिँ तपाईँको हिन्दू भने। अनि त्यही मानव समूह चाहिँ आजभन्दा अब मैले चाहिँ विभिन्न यिनी पुरातात्विक ऊ चाहिँ अनुसन्धानका लेख सङ्ग्रह पढ्दा 38देखि 3900 वर्ष अगाडि चाहिँ त्यहाँबाट माइग्रेट हुन सुरु गर्यो र यो केन्द्रीय मैदानमा आयो। यो जो मैदानी इलाका छ इन्डियाको, जस्तो राजस्थान भयो, मध्य प्रदेश भयो, उत्तर प्रदेश भयो, बिहार भयो आदि इत्यादि, जहाँ हिन्दी भाषा बोल्छ नि अहिले, यहाँ आयो। यो यहाँ आइसकेपछि के भयो भन्छ भने अब यहाँ त वैदिक सभ्यता थियो, प्रभाव थियो। जस्तो वैदिक सभ्यता भनेको गङ्गा नदीदेखि हिमालयसम्म चाहिँ वैदिक सभ्यता हो, गङ्गाभन्दा दक्षिण छैन, अलिअलि भए पनि छैन। अनि यहाँ एउटा कल्चरको प्रभावमा आयो त्यो। अनि त्यहाँबाट माइग्रेट भए मान्छेहरूले यहाँ एउटा संस्कृति त देखे नि बेग्लै, अनि उनीहरू घुलमिल हुँदै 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 एउटा बेग्लै खालको चाहिँ तपाईँको संस्कृतिको विकास भयो। सबैतिरको मिसावट, त्यहाँ बुद्धिज्मको पनि मिसावट छ, जैनको पनि मिसावट छ, वैदिकको पनि, सबैको चाहिँ मिसावट भएर एउटा चाहिँ कल्चरको विकास भयो। सुन्नुहोस् है, मान्छेले संस्कृति त विकास गर्न सुरु गर्यो नि त। अनि त्यसलाई चाहिँ जस्तो तेस्रो, चौथो, पाँचौँ शताब्दीसम्म अब यो भागमा अध्ययन गर्न, बौद्ध साहित्यको अध्ययन गर्न आउने चिनिया यात्रीहरूले, ह्वेनसाङ, फाइयानहरूले त्यसलाई हिन्दू कल्चर भनी व्याख्या गरे। त्यो बेलासम्म त्यसलाई कल्चर भनिएको छ होइन, त्यहाँ धर्मको कुरा छैन। अब त्यसपछि चाहिँ बिस्तारै बिस्तारै त्यो कल्चरकै रूपमा आयो, हिन्दू कल्चर भयो। कल्चर चाहिँ हो त्यो मान्छेलाई समूहलाई दिएको नाम भए पनि त्यसले एउटा कल्चर त विकास गर्यो नि त, हिन्दू कल्चर भयो। अब यो धर्मको नाममा कहिले आयो मैले पढेको सायद यो होइन भने त्यो हिन्दू धर्म प्राचीन हो भन्ने मान्छेहरूले तिनी तथ्य अगाडि ल्याउनुपर्छ, तपाईँ माग्नुपर्छ। आजभन्दा 200 वर्ष अगाडि, 200 वर्षभन्दा अगाडि हिन्दू शब्दलाई धर्मको रूपमा व्याख्या गरेको कुनै पुस्तक इन्डियामा पनि छैन। यो कहाँ आयो भन्छ भने ब्रिटिसहरूले हमला गरेपछि, इस्ट इन्डिया कम्पनी आएपछि अब इन्डियन त कस्तो समस्यामा पर्यो भन्छ भने 1000 वर्षदेखि गुलाम छ, कहिले हुणले चाहिँ शासन गर्छ, कहिले चाहिँ सुल्तानले गर्छ, कहिले मुगलले, कहिले ब्रिटिसहरूले।
कहिले मगधले गर्छ।
अनि यो गुलामीबाट चाहिँ आजित भएपछि तपाईँको यो पश्चिम बङ्गालमा एउटा राजा थिए राममोहन राय, बङ्गालमा त्यो बेला, अब पश्चिम र पूर्व थिएन। अनि उनैको नेतृत्वमा यसलाई चाहिँ धर्मको रूपमा स्थापित गर्ने अभियान सुरु भएको इन्डियामा। अब राजा राममोहन राय कहिलेका हुन् त्यो गुगल हेरे पनि भयो कहिलेका हुन्। उनकै नेतृत्वमा हिन्दूलाई किन हाम्रो आइडेन्टिटी भएन, पहिचान भएन, त्यस कारणले हाम्रो देशको पहिचान हिन्दू धर्मको देश हो भनेर गराउनुपर्छ भन्ने एउटा अभियान सुरु भयो। त्यसपछि यसलाई हिन्दू धर्म लेख्न थालिया हो होइन। त्यही चाहिँ तपाईँको के अरे चाहिँ रामचरितमानस छ नि, यो के अरे चाहिँ महाकवि इन्डियाका तुलसीदास होइन, इन्डियालाई सबभन्दा बढी प्रभाव पारेको साहित्य त्यही हो, विराट साहित्य छ, ठुलो साहित्य होइन। त्यत्रो साहित्यमा चाहिँ तपाईँको हिन्दूको चाहिँ प्रसङ्ग छैन, सन्दर्भ छैन, केही छैन। अनि यिनी थाङ्नेहरूले हिन्दूलाई धर्म भन्ने मान्छु मैले अपव्याख्या गरेर उटपट्याङ मान्छेहरू, यिनी धन्दा, यिनी साम्प्रदायिक तत्त्व हुन् क्या। यिनी के हुन् भन्छ भने त्यही चाहिँ एउटा एउटा शब्द बोक्ने र यहाँ चाहिँ आफ्नो ग्याङ बनाउनुको निम्ति लड्ने
भनेपछि वैदिक हो
होइन। सभ्यता वैदिक हो, संस्कृति हाम्रो मूल वैदिक हो होला, हिन्दू पनि असर छ, फेरि त्यसलाई हाम्रो हिन्दूले सोधेको छैन म भन्दिनँ त, जस्तो उतातिरको प्रभाव पनि त पर्यो। जसरी वैदिक सभ्यताको प्रभाव तिनी सिन्धु घाटीबाट आएका मान्छेलाई पर्यो र उनको हिन्दू संस्कृति विकास भयो, अनि उनले विकास गरेको हिन्दू संस्कृतिले त हामीलाई पनि असर गर्यो होइन।
भनेपछि हाम्रो र उनीहरूको पोल एउटै होइन,
उत्पत्ति एउटै होइन, उत्पत्ति एउटै होइन।
उत्पत्ति एउटै होइन।
अब छ्यासमिस त के, अब हामी किराँत पनि मानेका छौँ, अहिले हामी बौद्ध परम्परा पनि मानेका छौँ, हामी वैदिक पनि मानेका छौँ। अब उनको असर परेपछि हामी हिन्दू परम्परा पनि मानेका छौँ। यो त मान्छेले एकअर्काप्रति सिक्दै जान्छ, घुलमिल हुन्छ, मान्छ होइन, समाजमा बसेको छ होइन। जस्तो अहिले जानुहोस् के अरे पूर्वतिर बस्ने जति पनि यिनी बाहुन छेत्री छन् नि, अनि चाहिँ अब त्यो किराँत चाहिँ चाडपर्व मान्दैन, सबै मनाउँछन् नि त
त्यो प्रभाव पर्छ।
होइन, प्रभाव त पर्छ नि, जहाँ बस्यो त्यो कल्चर मान्नु परेन।
अब हामीले गर्नुपर्ने के छ त हाम्रो पुनरुत्थानको लागि अथवा पुनर्जागरणको लागि?
पुनर्जागरणको निम्ति यस्तो मैले भने नि हाम्रा
अब हामीलाई त एउटा वास्तवमा भन्ने हो भने अनुकूल समय पनि आयो जस्तो लाग्छ। अघि यहाँले भने जस्तो धेरैका नक्सा मेटिन सक्छन्, धेरैका आकार फेरिन सक्छन् भनेर यहाँले जुन भन्नुभयो, हाम्रो त विशाल नेपाल थपिने सम्भावना पनि हुने सम्भावना पो बढेर गयो त, होइन त?
होइन त्यो हुनसक्छ, अब त्यो भइहाल्यो, त्यो म निष्कर्षमा पुग्यो भने कि जो ट्रेन्ड देखिन लाग्यो नि, अब यो नयाँ युगको ट्रेन्ड माने सांस्कृतिक ट्रेन्ड होइन, सांस्कृतिक ट्रेन्ड मैले पनि यसका प्रवृत्ति फरक हुन्छन्। कोही यो साम्राज्यवादी प्रवृत्तिका रूपमा जान्छ, कोही स्वतन्त्रता र मुक्तिको प्रवृत्तिका रूपमा जान्छ। अब यहाँभित्र पनि प्रवृत्ति फरक पर्छ, तर चाहिँ आफ्नोपनको चाहिँ लडाइँमा दुनियाँ गयो। त्यस कारणले हामीले गर्ने के हो भन्छ भने, जस्तो मेरै नेतृत्वमा रहेको तृणमूल नेपालले के भनेको छ भन्छ भने, हाम्रा सभ्यता, विशेष गरेर मैले बोनलाई पनि भन्छु, मैले यदि त्यो सङ्गठित छैन, यो अरूले बनाए जस्तो सङ्गठन छैन, साहित्य छैन, ग्रन्थ छैन र मान्छेले अब त्यो चर्चा गर्दैन, कम होला, तर त्यसको अवशेष सबैतिर छ।
जनसङ्ख्या पनि कम होला।
त्यसको प्रभाव किराँतमा पनि छ, वैदिकमा पनि छ, बौद्धमा पनि छ। जस्तो यिनी तन्त्र सन्त्र सबै त्यतैबाट आएका हुन्, धामी झाँक्री सबै त्यही परम्परा हो, अनि त्यही परम्पराबाट अन्त आएको हो भन्छु मैले, त्यो बोनबाट। त्यस कारणले बोन जे जति छ प्रभाव, बोन, बौद्ध, वैदिक र किराँत, अब यी चारवटा सभ्यताले हामीलाई जे दिए, देश निर्माण त गरे त यिनै सभ्यताको काखमा हो, नेपाल निर्माण त यिनी सबैको भूमिका छ। यो सबैलाई आधार बनाएर सभ्यता र संस्कृति हामीसँग भएका सबै संस्कृतिहरू र त्यसपछि हाम्रो आफ्नो जलवायु, हाम्रो देशको जलवायु, हाम्रो देशको भौगोलिक बनावट, हाम्रो सामाजिक सम्बन्ध, त्यसपछि हाम्रो आवश्यकता, यति चिजलाई हेरिकन हाम्रो स्कुल अफ थट के हो, हामी जाने त्यही हो। अब निर्माण सांस्कृतिक लडाइँ के हो, हाम्रो विचार पाठशाला के हो।
हाम्रो कल्याण त्यही मात्रै छ।
जस्तो अब हाम्रो दर्शन पनि चाहियो, हाम्रो विचारधारा पनि चाहियो।
हजुर,
त्यो विचारधारा भनेको राजनीतिक विचारधारा, सामाजिक विचारधारा, आर्थिक विचारधारा, सांस्कृतिक विचारधारा, एउटा विचार प्रणाली चाहियो नि त। अब त्यो त हाम्रो वरिपरिकै परिवेश अनुसार अब यो बाटोमा गएर मात्रै हामी सांस्कृतिक जागरण र त्यो बाटोबाट, यो सङ्कटबाट हामीले मुक्ति पाउन सक्छौँ। अर्को उपाय मैले कहीँ पनि देख्दिनँ। त्यस कारणले मैले भन्छ भने हाम्रो लडाइँ भनेकै हाम्रो आफ्नोपनको लडाइँ हो। र अब त्यो जरोलाई नटेकिकन जब चाहिँ मैले भने नि सुरुमा बाहिर संसारमा दुईवटा युगको जब लडाइँ छ भनेपछि त्यसको जरो दुईतिर गइरहेछ, जरो एउटै होइन।
एउटा जरो त समाउनै पर्यो।
एउटा जरो त समाउनु पर्यो, या त पुरानै जरो समात्नुहोस् या त नयाँ जरो समात्नुहोस्। नेपालको सङ्कट पनि के हो भन्छ भने दुईवटा जरोबाट यसको विरोध पनि चाहिँ विरोधको नामबाट अर्को जरो निस्कियो। तपाईँ या मरणशील यही चाहिँ कुहिँदै गएको जरो समात्नुहोस् या नयाँ समात्नुहोस्, तर मिलन बिन्दु एक ठाउँमा छैन, उत्पत्ति फरक छ। अब हामी चाहिँ जो नयाँ उत्पत्ति भइरहेछ हामी जहाँबाट त्यही जानु। त्यस कारणले हाम्रो सबै अब आफ्नै हुनुपर्छ, हाम्रो स्कुल थप आफ्नै हुनुपर्छ। त्यही मात्रै हो नेपालको सङ्कटको समाधान। मेरो अन्तिम निष्कर्ष यही हो।
हस्, यो अलिकति फरक अत्यन्तै बेग्लै खालको विषयमा कुराकानी गर्दा आज बडो मजा पनि आयो। जहिले पनि राजनीतिक कुरा गरेको छ, नेताका कुरा गरेको छ, राजनीतिक पार्टीका कुरा गरेको छ, यो फरक र भिन्न खाले विषयमा यहाँले जुन चेतना फैलाउने काम गरिदिनु भयो अथवा त्यो चेतना जगाउने काम गरिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद यहाँलाई।
हस् हस्।